सरकार कति सफल कति असफल, सरकार कहाँ चुक्यो? आजको कार्यक्रममा हामी सत्ता पक्ष र प्रतिपक्षका नेताहरूसँग विशेष कुराकानी गर्दैछौँ। प्रदीप पौडेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। अमरलाल मोदीजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार हजुर।
प्रतिपक्ष दलका नेता, के छ हाल खबर भन्नुहोस्? कांग्रेस पार्टी कहाँ छ आज? प्रमुख प्रतिपक्ष चुप लगाएर बसेको छ सुतेर।
अब नेपाली कांग्रेस यहीँ छ होइन, होइन नेपाली काङ्ग्रेसले
मैले देखिनँ काङ्ग्रेसमा कोरोना रोकथाम र नियन्त्रण गर्न काङ्ग्रेसले सरकारलाई कुनै सुझावै दिएको छैन।
मतलब किन काङ्ग्रेसले धेरै सुझाव दिएको छ। त्यो तपाईँको यो चैतको 9 गतेदेखि छलफलमा त सरकारले कसैको छलफल कसैको सुझाव लिने उसले आवश्यकतै ठान्दैन होइन, उसले आवश्यकतै ठान्दैन होइन।
छलफलमा काङ्ग्रेस कहाँ छ? होइन, देश सङ्कटमा अनि सत्ता पक्ष र प्रतिपक्ष मिलेर काम गर्नु पर्दैन?
मतलब नेपाली काङ्ग्रेसले कोरोना नियन्त्रणको सन्दर्भमा धेरै चैतको 9 गतेदेखि आजसम्म 165 पटक काङ्ग्रेसले वक्तव्य जारी गरेर, विज्ञप्ति दिएर, ज्ञापन पत्र बुझाएर, सरकारको प्रधानमन्त्री स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गरेर 165 पटक चाहिँ विभिन्न ढङ्गबाट ध्यान आकर्षण गर्ने काम नेपाली काङ्ग्रेसले गरेको छ। सुरुमा यो आरडिटी हटाउनुपर्छ भनेर काङ्ग्रेसले नै भनेको होइन। तपाईँलाई सुरुमा हामीले यो बजेट नै यो कोभिड केन्द्रित ल्याउनुपर्छ भनेर हामीले भन्यौँ, पूरक बजेट ल्याउनुपर्छ, सम्पूर्ण प्राथमिकताको के अरे कोभिड नियन्त्रणमा दिनुपर्छ भनेर हामीले भन्यौँ। सरकारले प्राथमिकता निर्धारण गर्न नसकेका कारणले, सरकारले समयमा तयारी गर्न नसकेका कारणले आज यो भयावह स्थिति भयो। 9-9 महिना हामीले तयारीको समय पाएका थियौँ। हामीले होइन होइन सरकार बाहेक अरू को हुनसक्छ?
यसको दोषी को त तपाईँहरू कि सरकार?
नेतृत्व कसले गरेको छ?
प्रधानमन्त्री भन्नुभएको छ मेरो कुनै कमी कमजोरी छैन, मैले जति काम गरेको छु सबैलाई थाहा छ, म प्रत्येक दिन एकदम चमत्कारी काम गरिरहन्छु। हिजो मसँग भन्नुभएको जनता जान्न चाहन्छन् कार्यक्रममा।
अनि प्रधानमन्त्रीको दोष नभएर को गल्लीमा हिँड्ने चाहिँ रामबहादुरको दोष हुन्छ? प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, उहाँको कुनै दोष छैन होइन।
होइन, प्रधानमन्त्रीले काम गरिरहनु भएको छ नि त, जनता आश्वस्त पाइरहनु भएको छ।
प्रधानमन्त्रीले 9 महिनामा यो सरकारले यो कोभिड नियन्त्रण गर्न एउटा अस्पताल बनायो कि कतिवटा आइसोलेसन बेड थप्यो होइन, कतिवटा तपाईँको चाहिँ भनौँ क्वारेन्टाइनलाई कहाँ व्यवस्थित गर्यो होइन, बाहिरबाट आउने मान्छेलाई एकदम सुरक्षित ढङ्गबाट पसाउनका निम्ति सरकारले के गर्यो? आजसम्म सरकारले यो चाहिँ तपाईँको PCR परीक्षण भनेको झन्डै 6 लाखको हाराहारीमा गरेको छ। यो भनेको नेपालको जनसङ्ख्याको कति हो
होइन, अरू देशमा भन्दा बढी हाम्रो देशमा भयो अरे,
होइन? कसरी कहाँ भएको छ? भारतमा कति भएको छ?
उदाहरण दिइरहेछ नेताहरूले।
हाम्रो जनसङ्ख्याको कति प्रतिशत हो 6 लाख? आजसम्म 9-9 महिना लकडाउन गरेकै हामीले 5.5 महिना भयो।
आज भारतको स्थिति हेर्नुहोस् त, भयावह छ, महामारी छ, त्यहाँ पनि त्यति धेरै परीक्षण त भएको छैन।
5.5 महिनाको यो कसैसँग तुलना गर्ने कुरा होइन, हामीले के गर्ने भन्ने कुरा
प्रधानमन्त्री भन्नुभएको छ अमेरिका हेर्नुहोस्, ब्राजिल हेर्नुहोस्, इटाली हेर्नुहोस्, बेलायत हेर्नुहोस्, प्रधानमन्त्री तथ्याङ्क दिनुभएको छ मलाई हिजो केपी शर्मा ओलीले।
होइन। होइन, प्रधानमन्त्रीले अमेरिका देखाएर नेपालमा केही पनि नभएको कुराको छुट लिन मिल्दैन। नेपालमा के गर्न सकिन्छ त्यो कुरा प्रधानमन्त्रीले गर्नु पर्यो, सरकारले गर्नु पर्यो। नेपालमा गर्न सक्ने कुरा सरकारले गरेको छ।
त्यसो प्रधानमन्त्रीको कार्यशैलीप्रति तपाईँको असन्तुष्टि छ?
को सन्तुष्टि छ? मेरो विचारमा प्रधानमन्त्रीको कार्यशैलीप्रति, यो सरकारप्रति र उहाँहरूकै नेकपा पार्टी नै सन्तुष्ट छैन नि।
अमरलाल मोदीजी, तपाईँ सन्तुष्ट हुनुहुन्न?
हजुर,
प्रधानमन्त्री जे गर्नुभएको छ ठिक गर्नुभएको छ?
अब तपाईँले यसरी होइन सिधा प्रश्न जुन तरिकाले तपाईँले भनिराख्नु भएको छ, अहिले चाहिँ कोरोनाको बिचमा अहिले हामी छलफल पनि गरिराखेका छौँ।
ठ्याक्क भन्नु, तपाईँ सिधा प्रश्न उत्तर दिनुहोस्।
हामी कोरोनाको बिचमा जुन तरिकाले एकअर्कालाई अपेक्षा जुन आरोप प्रत्यारोप होइन, हामी त सबै राष्ट्रिय सङ्कटको बेलामा के प्रतिपक्ष के सत्तापक्ष सबै चाहिँ मिलेर यो सङ्कटलाई समस्याको समाधानतिर जानुपर्छ भन्ने नै हाम्रो चाहिँ मूल थिम हो। जहाँसम्म चाहिँ अहिले कोरोनाको बेलामा सरकारले कति काम गरे गरेन यसको बारेमा इतिहासको समीक्षा या यसको समीक्षा भइ नै राख्छ।
त्यसो अहिले प्रधानमन्त्रीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ तपाईँको भनाइ ठ्याक्कै भन्नुहोस्, तपाईँ व्याख्या नगरिकन भन्नुहोस् त।
तसर्थ अहिले जे जहिले अहिलेसम्म मैले त्यही भनिरहेको छु होइन, तसर्थ हामीले भन्दै गरेको के हो भने अहिले पनि सरकारको काम जुन तरिकाले गरिराखेको छ, जनताको पक्षमा गरिरहेको छ होइन, पूर्ण रूपमा चाहिँ सन्तुष्टि होइन होइन, तर तब 80% होइन, 80% चाहिँ सन्तुष्टि छु म,
त्यसमा तपाईँको असन्तुष्टि छैन तपाईँको पार्टीको। के पूर्ण रूपमा तपाईँ सन्तुष्टि व्यक्त गर्न सक्नुहुन्न? होइन, प्रधानमन्त्रीको तपाईँ आलोचना गर्दै हुनुहुन्छ केपी शर्मा ओलीको,
होइन 80% चाहिँ सन्तुष्टि छु म, 100 त गर्न सकिँदैन नि, यो कुरा त बुझ्नुहुन्छ नि। 100% कसरी असफल भयो?
त्यसो सरकार त असफल भन्नुभयो त तपाईँले। त।
80% 100मा 80%लाई चाहिँ सफलको कुरा गरिराख्दाखेरि असफल भन्न सकिन्छ? तपाईँले त तसर्थ यो कुरामा त्यतातिर नजाउँ।
तिनै तहको सरकारले काम गर्न सकेन, स्थानीय तहले, प्रदेशले, सङ्घीय सरकारले।
तसर्थ हामीले भनिराखेका छौँ कि अहिलेको सङ्कटको बेलामा राजनीतिक दलहरू चाहिँ एक ठाउँ भएर त्यसको राम्रो तरिकाले चाहिँ म्यानेजमेन्ट व्यवस्थापन र सबभन्दा उत्तरदायित्व जनता पनि आफै हुनुपर्छ। कहिले हामी गरिरहेका छौँ त, पटक पटक हामीले बोलिराखेका छौँ जनतालाई।
अनि तपाईँ हुनु पर्दैन, तपाईँको उत्तरदायित्व तपाईँ जनताको प्रतिनिधि होइन। तपाईँले के गर्नुभयो जनताको लागि?
हामी जतिखेर होइन, तपाईँले त तसर्थ तपाईँले एउटा बुझ्नु भएको छैन।
गफ मात्रै गर्नुभयो काठमाडौँ बसेर। अमरलाल मोदीजी,
जब हाम्रो निर्वाचन क्षेत्रमा सुन्नु होइन, तपाईँले बुझ्नु छैन, तपाईँले भ्रम होइन, होइन भ्रममा पर्नुभयो।
मोरङका जनताहरूले मलाई भनेका छन् तपाईँ घरमा पुग्नु भएको छ होइन,
अहिले कोरोनाको बिचमा अहिले गएको छैन, यो सत्य हो होइन।
अनि किन जानु भएन अमरलाल मोदी?
कोरोना को जान्छ?
कोरोनाको बिचमा गएर तसर्थ मैले फेरि भन्दैछु ऋषिजी, तपाईँलाई एकदम नम्र तरिकाले के भन्दैछु भने जतिखेर लकडाउनको भएको थियो नेपालमा सबभन्दा जनताको घरमा जाने बेलामा जनतालाई राहत दिने कुरा म व्यक्तिगत खोजेर भए पनि तपाईँलाई चाहिँ राहत वितरण गरेको छु।
जनताले के गरिरहेको छ तपाईँको दायित्व होइन?
अहिले पछिल्लो चरणको बेलामा जो अहिले भर्खर 10-12 दिनदेखि भएको छ, यो चाहिँ लकडाउनको या यो चाहिँ के भन्छ निषेधाज्ञाको बेलामा मैले त्यसरी गरेको छैन, किनकि सबैतिर कोरोनाको महामारी फैलिसकेको छ। को जाने, हामीदेखि नै डराइरहेको छ जनता। म जाउँ, हाम्रो परिवारमा लागेको थियो, मेरो घर परिवार सबै डराइरहेको छ। तसर्थ यस्ता कुरामा होइन कि हामी जनताको पक्षमा पहिले पनि लकडाउनको बेलामा सबभन्दा मोरङ जिल्लामा
होइन, सरकारले जनताको लागि काम गरेन, प्रतिपक्षको आरोप।
होइन, उहाँहरू त धर्म नै हो नि, प्रतिपक्षको त धर्म हो नि, सत्ता पक्षको आलोचना गर्ने, सत्ता पक्षलाई चाहिँ विरोध गर्ने उहाँहरूको त धर्म हो।
प्रदीपजी, उहाँले भन्नुभयो 80% राम्रो गरेको छ वर्तमान सरकारले, त्यसमा तपाईँको सहमति होला नि?
मतलब यो भन्ने कुरा एउटा विषय हो, तथ्यहरूले प्रमाणित गर्ने विषय हो कि यो मेरो विचार। उहाँले भन्नुभयो नि प्रतिपक्षको धर्म, यो धर्म अधर्मको कुरा पनि होइन, प्रतिपक्ष हुँदैमा विरोध नै गर्नुपर्छ भन्ने छैन। यति बेला उहाँको के कुरा म सहमत छु भने जस्तै यति बेला हामीले सरकारले राम्रो काम गरिदियो भने त्यो त त्यसले त मलाई पनि फाइदा हुन्छ नि, यो देशका सबै जनतालाई फाइदा हुन्छ नि। किनभने आजको दिनमा सरकार हाम्रो अभिभावक हो। सरकारले प्रभावकारी निर्णय गर्यो भने जनताको स्वास्थ्य सुरक्षा हुन्छ, आज कोरोनाबाट जनता सुरक्षित हुने स्थितिमा हुन्छन्। त्यसैले यो विपदको बेलामा यो सरकारलाई कसैले पनि असहयोग गरेको छैन। तर भनाइ हाम्रो के हो भने सरकारले प्रभावकारी ढङ्गबाट निर्णय गर्नु पर्यो। सरकारले कार्य सम्पादन, सरकारको कार्यशैली यो ठिक भएन। यो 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 सम्पूर्ण यो म भन्दैछु, यो सम्पूर्ण
जस्तो कार्यशैली एउटा कुरा मैले बिचमा सोधेँ हाम्रो उहाँ जस्तो यो कार्यशैली चाहिँ कस्तो गर्नु पर्थ्यो, जस्तो चाहिँ के गर्नु पर्थ्यो भन्नु सरकार
होइन, यो 9 महिनाको सम्पूर्ण समय उहाँहरू आफ्नै पार्टीको खिचातानीमा होइन। अब आजकल नेकपाको कुरा सायद मिलेको छ, योभन्दा अगाडि नेकपाको एक थरीले सरकारको कार्यशैलीमा आलोचना गर्नुहुन्थ्यो होइन, अब अर्का थरीले चाहिँ सरकारलाई बचाउ गर्नुहुन्थ्यो। आजकल फेरि उहाँहरूको हिसाब किताब मिलेको छ। तर कुरा के हो भने यो 9 महिनाको सम्पूर्ण समय उहाँहरूले आन्तरिक किचोलोमा बिताउनु भयो। मेरो विचारमा कोरोनाका बारेमा चाहिँ यो खासै बैठकहरू पनि मलाई भयो भन्ने लाग्दैन। खासमा सरकारसँग यति बेला के हुनुपर्छ,
त्यसो भए तपाईँहरू चुप लाएर बस्नु 9 महिना?
होइन। अब उहाँले जुन तरिकाले 9 महिनासम्म यदि चुप लागेको भए आज चाहिँ कति जम्मा 40,000 हाराहारीमा कोरोना चाहिँ तपाईँलाई चाहिँ प्रमाणित भएर लागेको प्रमाणित भइसक्यो। त्यसै भएको सङ्ख्या होइन, त
सङ्क्रमणको सङ्ख्या बढिरहेको छ प्रदीपजी।
38,000 भयो,
38 40,000को हाराहारी भन्न खोजेको। तसर्थ यो कुरा कसरी प्रमाणित भयो? किनभने सरकारले त आफ्नो काम डे टु डे गरिराखेको छ, गर्नुपर्ने PCR गरिराखेको छ। नेपालमा जुन कम PCR check गर्थ्यो अहिले चाहिँ दैनिकी तपाईँलाई 12 देखि 15 हजारसम्म गरिराखेको छ। त्यसैले यस्ता कुरामा चाहिँ हामी अल्झिने होइन हो। केही कार्यशैलीको रूपमा केही सरकारले गर्नुपर्ने काम जुन तरिकाले चाहिँ द्रुत गतिमा गर्नुपर्ने, सबैलाई मिलाएर जानुपर्ने, त्यहाँ केही पुगेन होला। र जहाँसम्म हाम्रो पार्टीको कुरा हो, आन्तरिक पार्टीमा जीवन्त तपाईँलाई बहस छलफल चलिरहेछ, उहाँहरूको पार्टीमा पनि बहस चलिरहेछ, झन् उहाँहरूको पार्टीमा त झन् खिचार्ने।
होइन, हिजो प्रधानमन्त्रीले स्पष्ट रूपमा जनता जान्न चाहन्छन कार्यक्रममा भनिसक्नुभयो, कुरा सबै मिलिसक्यो प्रचण्डसँग।
त्यसर्थ होइन, मिल्ने नमिल्ने फेरि भोलि नयाँ तरिकाले चल्छ, नयाँ बहस चल्छ, होइन होइन झगडा होइन, नयाँ तरिकाले बहस चल्न सक्दैन र पार्टीभित्र नयाँ नयाँ बहस चल्छ, नयाँ नयाँ।
त्यसो झगडा कहाँ छ पार्टीभित्र? अमरलाल मोदीजी,
तर मूल थिम के हो भने अहिलेको राष्ट्रिय सङ्कटको बेलामा कि हामी अहिले चाहिँ झगडा होइन, हामी चाहिँ अहिले चाहिँ मिलापबाट नै देशलाई चाहिँ जनतालाई केन्द्र राखेर चाहिँ पार्टीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने थिमबाट गइराखेको छ।
प्रदीपजी, अहिलेको अवस्थामा सरकारले काम गरेको छ भनेर उहाँले दलिल प्रस्तुत गर्दा गर्दै पनि उहाँले त उदाहरण दिइरहनु भएको छ नि त, होइन? सरकारको आलोचना गरेर समय खेर फाल्नु भएन प्रतिपक्षले। अब मलाई के बताउनुहोस् भने भ्रष्टाचार भएको छ अहिले?
भ्रष्टाचार व्यापक भएको छ होइन।
प्रधानमन्त्री भएको छैन भन्नुभएको छ हिजो मसँग, काहीँ पनि भएको छैन भ्रष्टाचार, देखाउनुहोस् भन्नुभएको छ उहाँले, चुनौती दिनुभएको छ तपाईँहरूलाई।
प्रधानमन्त्रीले त उहाँको कार्यकालमा जतिवटा केस आयो त्यो कुनै पनि केस मा चाहिँ उहाँले जो मान्छेहरू जोडिए उनीहरूलाई पहिले उहाँले निर्दोष भनिदिनु भयो होइन। त्यो केसलाई छानबिन गर्ने, छानबिनको दायराभित्र राख्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने चाहिँ कुरामा प्रधानमन्त्रीले कहीँ कतै पनि योगदान गर्नु भएन। बरु भ्रष्टाचार बढावा गर्ने, नीतिगत भ्रष्टाचारको विकास गर्ने काममा चाहिँ यो सरकार चाहिँ तल्लीन भएको जस्तो देखिन्छ।
अनि गोकुल बास्कोटा फेरि पनि मन्त्री बन्ने कुरा आएको छ, त्यसमा तपाईँहरूको विमति छ र?
होइन, मन्त्री बनाउने त्यो उहाँहरूको कुरा हो, तर गोकुल बास्कोटाको बारेमा यो बिचमा के कुरा भयो? यत्रो राज्यको जिम्मेवार व्यक्ति त्यस्तो विषयमा जोडिँदा त्यसको कुनै छानबिन हुँदैन, त्यो कुनै चाहिँ छानबिनको विषय नै होइन। अनि यस्तो भइसकेपछि
अमरलाल मोदीजी, गोकुल बास्कोटालाई मन्त्री बनाउनु तपाईँहरूको आपत्ति हो?
हजुर हजुर, अब मलाई यो कुरा म मन्त्री बनाउने होइन, एउटा म त आफै होइन, हामी त आफै प्रतिस्पर्धी हो।
तपाईँको पार्टीले
म सांसद छु, लगातार दुईपल्ट सांसद छु। हामी त पटक पटक भनिरहेको छु कि हामी आफै प्रतिस्पर्धी, सरकारको काम, पार्टीका लिडरहरूको काम, कसलाई सरकारमा ल्याउने, कसलाई ल्याउने नल्याउने, त्यो त सरकारका नेतृत्व गर्ने प्रधानमन्त्रीको कुरा हो, प्रधानमन्त्रीज्यूले जान्नुहुने कुरा हो। जहाँसम्म चाहिँ भ्रष्टाचारको कुरा गर्नुभयो ऋषिजी, तपाईँलाई एउटा दुईवटा मैले मात्रै दलिल प्रयास गर्नु, म भ्रष्टाचारको पक्षमा कुरा गर्ने, हामी भ्रष्टाचारको विरुद्धमा आवाज त्यही त जहिले आवाज उठाइराख्ने मान्छे हो।
तपाईँ भ्रष्टाचारको विरोधमा हुनुहुन्छ अमनजी?
तसर्थ एउटा होइन, तपाईँले इतिहास हेर्दा भइगयो नि। जस्तै यो कुरालाई हेर्दाखेरि चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ जो बात लागेको छ, केही कुराहरूको बात लागेका छन्, केही मन्त्रीहरूको केही पात्रहरूको बारेमा बात लागेको छ, जबसम्म क्लियर हुँदैन, बात लागेका क्लियर हुन्छ नि, चाहिँ सम्बन्धित निकायमा छलफल गरेको होला या अख्तियार दुरुपयोग अनुसन्धान होला या अरू निकाय होला, त्यो क्लियर नगरिकन कोही पनि पात्रहरूलाई चाहिँ सिधै बहस जब बात लागिसकेपछि त्यसको त्यो निराकरण त गर्नु पर्यो नि। जस्तै यो बात लाग्नु स्वाभाविक हुन्छ, किन ठुलो काम गर्ने बेला बात लाग्छ, तर त्यसको चाहिँ निराकरण नभइकन एकैपल्ट सबै कुरा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन।
अहिलेको अवस्थामा प्रधानमन्त्रीको अधिकार हो नि त मन्त्रीमण्डल विस्तार गर्ने, त्यो तपाईँले भनेर पनि हुँदैन।
मतलब गोकुल बास्कोटालाई अहिले मन्त्री बनाउन मिल्दैन। यो चाहिँ कुनै पनि राजनीतिक नर्म्समा राजनीतिको त एकदम नैतिकता सुन्नेको अवस्था हो त्यो। त्यस कारणले चाहिँ हामीले यो ढङ्गबाट संरक्षण गर्दै जाने, यो ढङ्गबाट भ्रष्टाचारलाई मलजल गर्दै जाने। प्रधानमन्त्री के भन्नुहुन्छ भने म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। त्यो प्रधानमन्त्रीको त्यो कथनीको कुरा होइन, त्यो कथनीको कुरा हो होइन।
होइन, मैले कहाँ गएर छु देखाउनु भने प्रधानमन्त्री चुनौती दिनुभएको छ,
प्रधानमन्त्रीले अब भ्रष्टाचार कहाँ गर्नुभयो भनेर मैले प्रमाणित गर्ने होइन नि, प्रधानमन्त्रीजीले आएका कुराको छानबिन गर्ने हो नि। प्रधानमन्त्रीजीले कुन केसलाई छानबिन गर्नुभयो? उहाँ आउने बित्तिकै व्हाइट बडी केसदेखि आजको ओम्नीसम्म त्यो बिचमा भएका चाहिँ गोकुल बास्कोटादेखि कुन केसलाई उहाँले छानबिन गर्नुभयो? प्रधानमन्त्रीले यो स्वास्थ्य सामग्री खरिदमा अनियमितता भयो भनेर बाहिर आएको कुरालाई छानबिनको दायराभित्र राखिदिएको भए प्रधानमन्त्रीको उचाइ कहाँ पुग्थ्यो? प्रधानमन्त्रीले चाहिँ साँच्चै भ्रष्टाचार नियन्त्रण गर्न खोजेको कुरा प्रमाणित हुन सक्थ्यो। त्यस्तो मौका, त्यस्तो अवसर उहाँले किन गुमाउनु भयो? वास्तवमा आज यो देशमा एकदमै शक्तिशाली सरकार छ। यो सरकारले देशमा स्थिति कायम गर्नका निम्ति, देशमा अमन चैन कायम गर्नका निम्ति, सुशासन कायम गर्नका निम्ति धेरै काम गर्न सक्थ्यो। यति शक्तिशाली सरकार पहिले पनि बनेको थिएन र अब बन्ने पनि धेरै कम सम्भावना छ। तर त्यो मौका यो सरकारले चुकायो होइन।
कसरी मौका चुकाए?
मतलब
प्रधानमन्त्रीले भनिरहनु भएको छ प्रत्येक दिन तपाईँलाई थाहा छ नयाँ नयाँ तर्क आइरहेको छ। काङ्ग्रेसले कहीँ पनि छ नि सकारात्मक सोचै राख्दैन, खालि गाली मात्रै गर्छ, आलोचना मात्रै गर्छ।
यो प्रधानमन्त्रीजीले त्यसो भन्नु त एकदमै गलत कुरा हो होइन। प्रधानमन्त्रीजी हिजो विपक्षमा बस्दा के गर्नुहुन्थ्यो त्यसको त 5% पनि कांग्रेसले गरेको छैन। उहाँका भिडियो क्लिप्स आज हामीले हेर्न सक्छौँ होइन। उहाँ वचनमा यति धेरै छुचो भनिन्छ नि, उहाँले चाहिँ आफूलाई जसरी प्रस्तुत गर्नुहुन्थ्यो त्यो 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 प्रवृत्ति, त्यो रवैया कांग्रेसले देखाएको अवस्था छैन। तर हामी त्यतातिर पनि जान चाहन्नौँ। प्रधानमन्त्रीजी देशको प्रधानमन्त्री हुनुभएको छ होइन। प्रधानमन्त्री भएको बेलामा उहाँले देश बनाउने, यो कोभिडबाट जनतालाई सुरक्षित गर्ने, यो विपदको नेतृत्व गरिरहेको प्रधानमन्त्रीलाई हामी सफल भएको देख्न चाहन्छौँ। त्यसैले कांग्रेसले सरकारले गरेका सकारात्मक काममा कहीँ पनि अवरोध सिर्जना गरेको छैन। सिर्जना नगरेको कारणले नै कांग्रेसलाई के भनिँदैछ भने प्रतिपक्षको भूमिका कांग्रेसले गरेन। हामीले त उहाँहरूले ल्याउनु भएको सुरुको बजेट हामीले समर्थन गरेको, नीति तथा कार्यक्रम हामीले समर्थन गरेको। त्यसकारण उहाँहरूले यो सरकारले गरेका कुनै पनि सकारात्मक कुराको हामीले कहीँ कतै अवरोध गरेका छैनौँ
त्यसो प्रधानमन्त्री आज जुन एजेन्डा लिएर अगाडि जानु भएको छ, उच्चस्तरीय संयन्त्र बनाउनुपर्छ भने तपाईँहरूको माग हो त?
होइन। त्यो त प्रधानमन्त्रीले होइन, हामी यो कुरा यो हामी कुनै पनि कुरामा भागभन्डा चाहँदैनौँ।
सबै पोलिटिकल पार्टीका नेताहरू आउनुपर्छ संयन्त्र बनाएर सरकारलाई तपाईँहरू निर्देशन दिन चाहनुहुन्छ?
हाम्रो उपस्थिति सरकारले आवश्यक देख्छ, हामी त्यहाँ चाहिँ उपस्थित हुन तयार छौँ, सकारात्मक ढङ्गले सुझाव दिन तयार छौँ। हामी बाहिरै बसेर पनि सरकारलाई कति सुझाव दिएका छौँ, कतिपटक हामीले सरकारलाई ज्ञापन पत्र दिएका छौँ, कतिपटक यो कोभिड नियन्त्रणका निम्ति के गर्नुपर्छ भनेर हामीले भनेका छौँ। तर सरकार आफै विज्ञको सुझाव पनि लिँदैन। योभन्दा अगाडि नै प्रचण्डले राजनीतिक संयन्त्रको प्रस्ताव गर्नुभएको होइन, त्यही पार्टीको अर्को अध्यक्षले प्रस्ताव गर्दा त्यो बेलामा प्रधानमन्त्रीले किन मान्नु भएन? त्यसकारण यो मलाई लाग्छ सरकार जुन एकलकाटे ढङ्गले जुन अहङ्कार प्रस्तुत गरेर अगाडि बढ्यो, त्यसैले नै फेरि सरकार के छ भने यो त राजनीतिक मान्छेहरूको संयन्त्र हो होइन। राजनीतिक मान्छेहरूले प्राविधिक कुरा जान्दैनन्, कोभिडको प्राविधिक पक्ष उहाँहरूले बुझ्नुहुन्न। यो चैतको यो लकडाउन गर्नुभन्दा अगाडि हाम्रो पर्यटन मन्त्रीज्यूले भन्नुभएको होइन, नेपाल कोरोना मुक्त देश हो, यहाँ घुम्न आउनुहोस् भनेर उहाँले भन्नुभएको होइन। त्यसकारणले चाहिँ प्राविधिक पक्ष जान्दैन भन्ने कुरा सरकारलाई थाहा हुनुपर्छ। प्राविधिज्ञहरूको सुझाव लिएर सरकारले त्यसअनुसार तयारी गर्नुपर्छ। सरकारले त्यसअनुसार तयारी नगरेको कारणले आज यो भयावह स्थिति आयो।
अब लाल मोदीजी, अब सरकार कसरी अगाडि बढ्दैछ ठ्याक्कै भन्नुहोस् कोरोना रोकथाम नियन्त्रणको लागि।
अब एउटा कुरा चाहिँ उहाँले तर्क गर्दै गर्दा मैले खालि जस्टिफाई त गर्न खोजेँ होइन, खालि मैले भन्न खोजेको हो, सरकारका चाहिँ जो मन्त्री भन्छन् या प्रधानमन्त्री सबै कुरा प्राविधिक कुराहरू ज्ञान राख्दैनन्।
यो कुरा सत्य हो। यद्यपि तपाईँलाई सरकारले गरेका नीति निर्माण, त्यसपछि चाहिँ उसले दिएको निर्देशन, दिएको कामहरू कार्यान्वयन गर्ने निकाय भने सम्बन्धित कर्मचारी या त्यसको संयन्त्रले काम गर्ने हो। तसर्थ काम गर्ने संयन्त्रहरू चाहिँ ठिक ठिक तरिकाले गर्छ कि गर्दैन त्यसको बारेमा बरु बहस गरौँला। जस्तो एउटा मानिलौँ, एउटा पुल मन्त्रीले बनाउने त होइन, एउटा पुल तर कसले बनाउँछ? इन्जिनियरले बनाउँछ।
तर निर्देशन चाहियो, भिजन चाहियो, योजना चाहियो, कार्यतालिका चाहियो नि त।
त्यही त निर्देशन। तसर्थ इन्जिनियर, तसर्थ मैले भनेको इन्जिनियरले बनाउने हो, तसर्थ इन्जिनियरकोतिर डोर्याउने होइन नि त, त्यो त सरकारको नीति निर्देशन।
होइन, पोलिसी लेभलमा त मन्त्रीले डिल गर्नु परेन, निर्देशन दिनु परेन।
तसर्थ मैले पोलिसी लेभलमा, त्यही त पोलिसी लेभलमा निर्देशन दिइराखेको छ। जहाँसम्म गर्ने संयन्त्र मैले सुनेको त के भने, अब यस्तो त भन्नु हुँदैन तपाईँको टेलिभिजन मार्फत, तर सत्य कुरा के भने जब चाहिँ स्वास्थ्य मन्त्रालय काम गर्दै गर्दाखेरि चाहिँ विगतका केही पार्टीका साथीहरू हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसकै साथीहरू हुन्छ होइन, सबैभन्दा चाहिँ अवरोध गरिराख्नु भएको छ, त्यो नै कुनै किसिमको डिस्टर्ब गर्ने, कुनै न कुनै किसिमको चाहिँ षड्यन्त्र गर्ने, कुनै न कुनै छलछाम गराइदिने, एकदम अनावश्यक रूपमा चाहिँ प्रोपोकाण्ड गराइदिने भन्ने किसिमको सुन्थ्यौँ।
को हुनुहुन्थ्यो भन्नुहोस् त, तपाईँ भन्न सक्नुहुन्छ? कसले अवरोध गरेको छ भन्नुहोस्, बताउनुहोस् तपाईँ। होइन, कसले गर्यो त्यो बताउनुहोस् तपाईँ, मलाई थाहा छैन, तपाईँ भन्नुहोस्, तपाईँले भन्नुभयो अमरलालजी, तपाईँले होइन भन्नुहोस् को को मन्त्री हुनुभयो, होइन नाम दिनुहोस् न तपाईँ।
अब त्यो त तपाईँलाई थाहा होला नि होइन, सबैभन्दा थाहा होला को को मन्त्री हुनुभयो, को को हुनुहुन्थ्यो। म तसर्थ मलाई यो भन्नुभन्दा होइन, नाम लिनुभन्दा यो कुरा तपाईँ आफै बुझ्नु भएको छ।
होइन अमरलाल मोदीजी, तपाईँले नाम दिनैपर्छ होइन, तपाईँले जसरी नाम भन्नुभएको भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, होइन
तसर्थ यस्ता विषय एउटा विषयवस्तु त्यो छ, म भन्दैछु सुन्नु एउटा। तसर्थ प्रतिपक्षका साथीहरू अनावश्यक रूपमा कैयौँ मुद्दाहरू कहिलेकाहीँ कि कसरी चाहिँ कमजोर होइन।
को हो त भन्नु त, प्रतिपक्ष को त,
अब प्रतिपक्ष नेपाली काङ्ग्रेसका साथीहरू त प्रश्न हो नि होइन, नेपाली काङ्ग्रेसको को को मन्त्री हुनुहुन्थ्यो मलाई आफै तपाईँलाई थाहा छ, को को हुनुहुन्थ्यो तपाईँलाई आफै थाहा छ नि, मैले भन्नुभन्दा तपाईँलाई आफै थाहा छ नि, तपाईँको नाम होइन किन भन्न
नाम भन्नुहोस् न तपाईँ, भन्न सक्नुहुन्छ? को को हुनुहुन्थ्यो भन्नुहोस् न तपाईँ, भन्नुहोस् न तपाईँ, एकजनाको नाम भन्न सक्नुहुन्छ? तपाईँ भन्न सक्नुहुन्छ? तपाईँसँग त्यो किसिमको इन्फर्मेसन छ?
के अब इन्फर्मेसनको कुरा गर्दै गर्दा यत्रो चाहिँ बोलिरहेको छु, इन्फर्मेसन बिना हो किन नाम भन्नुभन्दा तपाईँ आफै बुझ्नु भएको छ त
नाम भन्नुहोस् न तपाईँ। गगन थापालाई तपाईँले भन्न खोज्नुभयो?
होइन, को हो तपाईँ आफै बुझ्नु भएको छ, म कसैको आरोप प्रत्यारोप होइन।
उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि तपाईँले काम गरेन भन्न खोज्नुभयो?
तसर्थ यस्ता विषयवस्तुहरूलाई पनि हामीले नजिरको रूपमा चाहिँ होइन एकछिन मैले चाहिँ तसर्थ हामी के हो भने हामी पोजिटिभ थिङ्किङबाट चाहिँ जानुपर्छ, पोजिटिभ तरिकाले जानुपर्छ। केही कुराहरू चाहिँ राम्रो काम गर्दा प्राविधिक रूपमा गर्ने कामहरू सरकारले चाहिँ अराउने भनेको, डक्टरहरूलाई अराउने भनेको चाहिँ तपाईँ नीति जो चाहिँ प्राविधिक रूपमा चाहिँ अराउँदाखेरि केही कुराहरू जुन तरिकाले चाहिँ एउटा अनावश्यक रूपमा चाहिँ प्रतिपक्षका साथीहरू चाहिँ गरिराखेका छ त्यो चाहिँ अलिक राम्रो भएन। तसर्थ
प्रदीपजी,
म
यस्ता विषयवस्तु
प्रतिपक्षले अवरोध किन गर्यो? अमरलाल मोदीको जमिदार भए
होइन मोदीजीसँग प्रतिपक्षले अवरोध गरेको एउटा पनि उदाहरण छैन। यस्तो मनगढन्ती कुरा गरेर होइन, स्वास्थ्य मन्त्रालयमा आजभन्दा 20 वर्ष अगाडि को थियो होइन, 5 वर्ष अगाडि को थियो, त्यसले असहयोग गरेर अहिले डिस्टर्ब भएको, यो चाहिँ एकदमै मनगढन्ती कुरा हो कि यो बेकारको कुरा हो।
होइन
उहाँसँग प्रतिपक्षले अवरोध गरेर सरकारले केमा डिस्टर्ब गर्यो,
अवरोधै गरे भने होइन, डिस्टर्ब जस्ता त्यहाँको कर्मचारी छैन,
के हो डिस्टर्ब?
उहाँसँग एउटा पनि उदाहरण छैन होइन।
कर्मचारी साथीहरूले भने जस्तो गरेन, तपाईँलाई चाहिँ भने जस्तो सहयोग गरेन भन्ने किसिमको चाहिँ व्यापक पहिले आयो। अहिले बरु संयन्त्रहरू चाहिँ नयाँ तरिकाले मोडिफाई गर्दै तरिकाले नयाँ डिजी नयाँ तरिकाले सबै गर्दाखेरि चाहिँ एउटा स्पिडमा गइराखेको छ।
यो यो
तसर्थ पहिलेको संयन्त्रहरूले काम नगरिसकेपछि पहिलेको संयन्त्र जुन तरिकाले नेपाली काङ्ग्रेसका सरकारले संयन्त्र
होइन, तपाईँ स्वास्थ्य मन्त्री भानुभक्त ढकालको बचाउ गर्दै हुनुहुन्छ
नेपाली कांग्रेस मात्रै सरकारमा थियो पहिले तपाईँको पार्टी सरकारमा थिएन।
होइन, पहिले जुन हाम्रो पार्टीले थियो तर सरकारको त स्वास्थ्य हाम्रो पार्टीले जो जो थियो
पहिलेको भनेपछि त तपाईँको पार्टी पनि जोड हुन्छ नि। त्यसकारण यो पहिलेको अहिले काम गर्न नसक्ने होइन।
होइन, उहाँले गगन थापालाई भनिरहनु भएको छ,
होइन, होइन व्यक्तिगत रूपमा नजाउँ,
मलाई लाग्छ आजसम्म गगन थापाजी जस्तो सफल स्वास्थ्य मन्त्री कोही पनि छैन होइन, त्यो मैले भनेको होइन, आम नागरिकले भनिरहेका छन्।
होइन तपाईँले भनेको त्यही हो।
त्यसैले यस्तो मनगढन्ती कुरा गरेर जबरजस्ती दोष लगाएर अहिले काम गर्न नसक्ने, अहिले कुनै डेलिभर गर्न नसक्ने, अहिले जनतालाई चाहिँ कुनै पनि खालको सेवा प्रदान गर्न नसक्ने, अनि पहिलेका कारणले भएन भनेर तपाईँको होइन
जनताले सेवामा प्रदान भएको अहिले चाहिँ यत्रो मान्छेलाई 40,000 भनिराख्नु छ, 40,000को हाराहारीमा PCR check गर्ने, अहिले पनि विभिन्न ठाउँमा हस्पिटलहरू कोरोनाको चाहिँ तपाईँ आइसोलेसन बनाइरहेको छ, तपाईँलाई चाहिँ सबै ठाउँ व्यवस्थापन गरिरहेको छ, मान्छेहरूलाई खुवाइरहेको छ दुनियाँ आइसोलेसनमा।
यो
त्यसो यो कुरा होइन कि जुन तरिकाले गर्नु पर्थ्यो त्यो गर्न सकेन भन्ने ततातिर जाउँ होइन।
मोदीजी आज के अरे तपाईँको PCR चाहिँ तपाईँको चाहिँ जति सङ्ख्यामा भयो भनेर तपाईँले भन्नुभएको छ नि, अबको 5 महिनापछि त्यसको तेब्बर सङ्ख्यामा हुन्छ।
हजुर होइन, PCR मैले भनेको त्यो त भने जस्तो पुगेन भने जस्तो हो, त्यो एउटा कुरा।
त्यो नियमित कुरा हो, सुन्नुहोस्, हो त्यो नियमित कुरा हो। म तपाईँलाई भनौँ, तपाईँको नेकपाको सरकारले के गर्यो? आरडिटी विश्वसनीय छैन, कसले भन्यो? स्वास्थ्य मन्त्रालयले। आरडिटी किट प्रयोग गरेर चेक सरकारले किन गरिरह्यो? आज तपाईँको 42 ठाउँमा परीक्षण हुन्छ, 42 ठाउँमा परीक्षण हुँदा एक दिनमा 20,000 गर्न सकिन्छ, तर त्यसको आधा मात्रै सरकारले किन चेक गर्छ? 20,000मा 20,000 परीक्षण सरकारले किन गर्दैन? दोस्रो कुरा,
एउटा कुरा चाहिँ होइन, प्राविधिक रूपमा जम्मा कहिलेकाहीँ 12,000, कहिलेकाहीँ 13,000, 14,000 गरिरहेछ। तसर्थ कहिलेकाहीँ के हुन्छ भने जस्तो मानिलिनु होइन, मैले होइन तथ्यमा होइन, मानिलिनु डोल्पामा मानिलिनु PCR check गर्नु पऱ्यो भने त्यहाँको मेसिनले एक दिन कति गर्न सक्छ?
तेस्रो कुरा, मतलब तथ्यलाई तपाईँले कुनै पनि तरिकाले ढाक्न सक्नुहुन्न कि।
काठमाडौँमा धेरै केन्द्रित हो, विराटनगरमा धेरै केन्द्रित, पोखरामा धेरै केन्द्रित होला।
होइन, PCR तपाईँको 42 ठाउँमा छ, 72 ठाउँमा किन राख्न सकिँदैन?
तसर्थ PCR check गर्ने होइन हो, म त्यसको management बिस्तारै तपाईँलाई पहिले कति ठाउँ थियो, पहिले कति ठाउँ थियो, 7 ठाउँ थियो, 7 ठाउँदेखि बढाउँदै गयो, अहिले धेरै बढाउँदै गयो होइन।
होइन PCR आज होइन, पहिले त सरकारले मेसिन ल्यायो, त्यो मेसिन एक महिनासम्म बनाउँदै बनाएन।
तसर्थ यस्ता कुरा चाहिँ होइन, तसर्थ यस्ता होइन, यस्ता विषयवस्तुहरूमा मैले भने सरकारले आफ्नो ठाउँबाट गरिरहेको छ, बरु काहीँ अपुग छ भने प्रतिपक्षका साथीहरू पोजिटिभ तरिकाले त्यसको बहसहरू राम्रो तरिकाले सुझाव दिनुपर्छ, ताकि एकदम ध्वंस तरिकाले यही बेला हो सरकारले गर्न सकेन, यही बेला सङ्कटलाई जसरी पनि नेकपालाई चाहिँ गिराउन पाए, नेकपालाई चाहिँ एकदम खुइलाउन पाए भने हाम्रो भोट बढ्छ भन्ने तरिकाले होइन।
त्यसैले सरकारले
तसर्थ अहिले सङ्कट राज्य देश जनतालाई हित राखेर भोलिको चुनाव प्रतिस्पर्धा को आउला नआउला दोस्रो कुरा हो, को चुनाव जित्ला नजित्ला एकै पार्टी जित्दैनन् भन्ने पनि त छ।
होइन, कोरोनाको रोकथाम र नियन्त्रणलाई राजनीतिकरणको कुरा गर्नु हुँदैन, राजनीति बन्द गर्नु हुँदैन।
तसर्थ यो कोरोनामा चाहिँ त्यही त राजनीति गर्नु हो, राजनीतिक नगर्नु भन्ने मात्रै हो मेरो तर्क।
अब उहाँले भनेको जस्तो गलत काम गर्ने, काम पर्फर्मेन्स देखाउनै नसक्ने, बेसार खाएर सन्चो हुन्छ भनिरहने प्रधानमन्त्रीलाई समर्थन गर्नुपर्छ, त्यो उहाँका आफ्ना बाध्यताहरू होलान् होइन। हामीहरू भनेको के हो, हामीहरू भनेको कुरा के हो, मतलब समग्रमा हामीले उठाएका विषयहरू के हो भने हो।
होइन, बेसार खाएर धेरै मान्छेलाई सन्चो भएको छैन नि त, प्रधानमन्त्री भनिरहनु भएको छ।
अहिलेसम्म उहाँ बेसारवादकै कुरा गरिरहनु भएको छ। प्रधानमन्त्रीले आजसम्म न कुनै विज्ञले भनेको कुरा हो होइन।
हिजो पनि म सँगले व्याख्या गर्नुभएको छ बेसारको बारेमा।
त्यसकारणले अब यस्तो ढङ्गबाट चलेर यो कोभिडको नियन्त्रण हुन सक्दैन। तपाईँको सुरुमा चाहिँ जति थोरै सङ्ख्यामा सङ्क्रमितहरू थिए, आज भयावह हुँदै गयो। यत्रो समय मलाई लाग्छ
होइन, भए प्रधानमन्त्री कारणले भएको
देश सरकारकै कारणले हो नि, सरकारले नगरेका कारणले।
होइन, एउटा कुरा चाहिँ सबैभन्दा सम्पन्न अहिलेसम्म चाहिँ संसारका चाहिँ उदाहरण हो।
म तपाईँलाई भनौँ
हुन त मैले धेरै धेरै देश घुम्नुभन्दा उहाँ पनि धेरै देश घुम्नु, म पनि युरोप घुमेँ, अमेरिका गइनँ। सबभन्दा शक्तिशाली मुलुकहरू भनेको युरोपहरू, अमेरिकाहरू आज कसरी अगाडि बढिरहेछ उनीहरू, हाम्रो त कस्तो देश छौँ यस कुरा पनि हामी चाहिँ अलिकति मूल्याङ्कन, हामी कुन देशमा छौँ, हाम्रो पृष्ठभूमि के छ, अन्तर्राष्ट्रिय रूपमा मापदण्डहरू कस्तो गरे, यिनीहरू त अहिलेसम्म नियन्त्रण गर्न सकिरहेको छैनन्। हामीले हाम्रो ठाउँ हो नियन्त्रण गर्न सक्दैन, अझै राम्रो बनाउनको निम्ति म फेरि पटक पटक भन्दैछु, नेपाली काङ्ग्रेसका साथीहरू अन्य राजनीति पटक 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 होइन के आरोप लाएँ
होइन। तपाईँले नेपाली काङ्ग्रेसमाथि गम्भीर आरोप लगाउनु भएको छ है आज, काङ्ग्रेसको कारणले गर्दाखेरि स्वास्थ्य मन्त्रालयले काम गर्न सकेन भन्नुभयो।
होइन, मैले सुनिरहेको छु होइन, सुनिरहेको छु होइन, सुनिरहेको छु, जस्तो सुनिरहेको छु के भने मैले नेपाली काङ्ग्रेसका साथी जो को साथीहरू संयन्त्रमा हुनुहुन्थ्यो, त्यो संयन्त्र त्यही संयन्त्र थियो जस्तो सबै संयन्त्र हुन्छ नि, त्यो मन्त्रालयको सचिवालयको संयन्त्र, त्यसपछि विभागहरू, महाशाखा प्रमुख यहाँ त्यहाँ जुन तरिकाले त्यतिखेर पहिले नै, अहिले त राम्रो तरिकाले चलिरहेछ, अहिले चाहिँ जुन तरिकाले पहिलेको संयन्त्रले काम गर्न दिएनन्, घरि के न्यु खोज्ने, घरि के न्यु खोजाइदिने, घरि के
होइन, त्यस्तो कुरा सुनिरहेको कहाँ सुन्नुभयो तपाईँले? कसका कारणले गर्न सक्नु भएन? नेपाली कांग्रेस स्वास्थ्य मन्त्रालयमा हो मोदीजी, स्वास्थ्य मन्त्रालय
होइन, तपाईँ आफ्नो जिल्लाको मन्त्रीको बचाउ गरिरहनु भएको छ, भानुभक्त ढकालको।
डिस्टर्ब गर्ने। आज चाहिँ म एउटा कुरा चाहिँ के भने म गुण र दोषको आधारमा बोल्ने मान्छे हो। यदि भानुभक्त ढकालले नराम्रो काम गरेको छ भने त्यसको विरोध गर्छु, यदि राम्रो काम गरेको छ भने
होइन।
अहिले काम राम्रो गर्नुभएको छ मन्त्रीजीले, भानुभक्त ढकालले।
होइन, आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ है, आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ है,
हजुर,
अब नेपालको विधायिका पार्लियामेन्टको मेम्बर हुनुहुन्छ तपाईँ होइन, तपाईँले यस्तो सूचना बेगरको कुरा होइन, यस्तो गलत कुरा स्वास्थ्य मन्त्रालयमा कांग्रेस कहिले नेतृत्वमा थियो भने मेरो विचारमा आजभन्दा 4 वर्ष अगाडि।
आफ्नो ठाउँ।
त्यो 4 वर्ष काङ्ग्रेसले छोडेपछि आजसम्म कतिवटा सचिव चेन्ज भए, म तपाईँलाई राम्ररी हेर्न अनुरोध गर्छु।
होइन, सचिवको संयन्त्र होइन, डिजीको कुरा होइन नि, त्यहाँ कर्मचारी होला, अधिकृत होला, उपसव होइन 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 सबै हो भन्ने भनेको छ त।
कतिवटा डिजी चेन्ज भए, कतिवटा डिजी चेन्ज भए होइन। त त्यहाँको के कर्मचारी, स्वास्थ्य मन्त्रालयको कर्मचारी सबै काङ्ग्रेस हुन्, काङ्ग्रेसले राखेको हो। त्यसैले यस्तो सूचना बेगरको, यस्तो तथ्यहीन कुरा तपाईँले नगर्नुहोस्।
धेरै संयन्त्रहरू, धेरै संयन्त्र होइन। आज मैले भर्खर, आज पनि मैले मन्त्रीसँग, आज तपाईँले गफ दिएको होइन,
पहिलो कुरा होइन,
मन्त्रीसँग कुरा गर्नु भएको थियो, भानुभक्त ढकालसँग कुरा गर्नु, के भन्नुभयो मन्त्रीले?
आजै मन्त्रीसँग कुरा गरेको, भानुभक्तसँगै आज कुरा गरेको होइन, त्यही कुरा संयन्त्र जुन तरिकाले पहिलेको संयन्त्रहरूलाई मन्त्री
अब मन्त्रीजी कुरा गरेर काम गर्न सक्नुहुन्न, संयन्त्र दोष लाउनुहुन्छ। कुन संयन्त्र हो?
पहिलेको संयन्त्र जुन तरिकाले मोडिफाई गर्नुपर्ने त्यतिखेर पहिलेको, अहिले खैर जेसुकै म त्यता पनि जान चाहन्न। मैले अलिकति नि तपाईँले
नेपालको ब्युरोक्रेसी न तपाईँको नेकपाको हो न कङ्ग्रेसको हो। त्यहाँको संयन्त्र न कङ्ग्रेसले बनाएको हुन्छ न आज तपाईँ बरु तपाईँहरूको नेकपाको सरकार आइसकेपछि देशै तपाईँहरूले कब्जा गर्न लाग्नु भएको छ। तपाईँहरूले छानी छानी
देशै कब्जा गर्नुभएको भए तपाईँलाई एउटा कुरा भन्नु त, देशै कब्जा गर्नु अहिले पनि तपाईँहरूको हो, के अरे नियुक्ति गरेको चाहिँ भिसी पनि छ नि, नेपाली काङ्ग्रेसले गरेको भिसी पनि छ नि, अहिले पनि छैन र?
आफ्नैप्रति उत्तरदायी मान्छे ल्याउन खोज्नु भएको छ। नेपाली कङ्ग्रेसले कुनै गरेको छैन।
किन छैन अहिले पनि भिसी होइन?
नेकपाको सरकार हो भने नेपाली कङ्ग्रेसले भिसी कसरी नियुक्त गर्छ?
होइन, नेपाली काङ्ग्रेसले गरेको त्यतिखेर तत्कालीन रूपमा भिसी नियुक्त गरेको अहिले पनि छ नि।
नेपाली कङ्ग्रेसले कुनै भिसी नियुक्त गरेको छैन। को छ?
अब आफै याद गर्नुहोस्, म काम भन्दिनँ।
को भिसी छ?
अब वाग्ले सर को हुनुहुन्छ, को हुनुहुन्छ, के गर्नु, मैले इतिहासमा तपाईँ एउटा होइन, त्यसो अहिले पनि हुनुहुन्छ नि, त्यसो को हुनुहुन्छ म भन्न चाहन्न।
होइन, त्यो त त्यो समयको हो, त्यो समयको हो।
त्यसो यस्ता म कसैलाई चाहिँ राजनीतिक दलसँग
होइन,
होइन, आज तपाईँले स्वास्थ्य मन्त्रीलाई भेट्नु भानुभक्त ढकाललाई,
अहिले केपी ओली
मैले त्यही भन्दै थिएँ
र स्वास्थ्य मन्त्रीले भन्नुभयो गगन थापाले त्यतिखेर राखेको कर्मचारीहरूले मलाई सहयोग गरे।
होइन, गगन थापाले भन्नुभयो व्यक्ति होइन होइन, फेरि त्यस्तो होइन, व्यक्ति होइन, व्यक्ति फेरि तपाईँलाई ऋषिजी होइन, ऋषिजी तपाईँलाई फेरि पनि एउटा गगन थापाजीलाई मैले फेरि टेलिभिजन मार्फत आरोप लगाएको होइन, मैले त नाम पनि को हो मलाई थाहा छैन, मलाई होइन थाहा छैन, मलाई को होइन तपाईँले आफै भन्नुहुन्छ मलाई थाहा छैन तपाईँको टिभी मार्फत।
होइन, तपाईँको सङ्केत त्यतातिर छ है। होइन होइन, स्वास्थ्य मन्त्रीले के भन्नुभयो मलाई थाहा छैन आज, मैले त इन्फर्मेसन पाएको छु।
तर मैले सुन्दाखेरिको पहिलेको को चाहिँ होइन नेपाली काङ्ग्रेसकै संयन्त्र या सरकार प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि मन्त्री हुनुहुन्थ्यो या के थियो, त्यतिखेरका संयन्त्रहरूले कयौँ पहिलेको छन्।
होइन, तपाईँले आज स्वास्थ्य मन्त्रीको कुरा गर्दाखेरि भन्नुभयो नि त,
अहिले त 3-4 महिना 2-3 महिनापछि त काम गर्न
भानुभक्त ढकालजी आएकै 2 वर्ष जस्तो भइसक्यो होइन? अनि
2 वर्ष त भयो होला, भएन भएन 2 वर्ष भएन, 2 वर्ष भएन, 2 वर्ष भएन होइन, तसो त 2 वर्ष भएन उहाँ भएको
होइन, यो सरकार बनेकै 2.5 वर्ष भइसक्यो नि। यो सरकार बनेपछि त तपाईँहरूको पार्टीले चलाएको छ नि स्वास्थ्य मन्त्रालय, 2.5 वर्ष भइसक्यो।
हो होइन। त्यसो होइन भानुभक्त गएको 2 वर्ष भन्नुभयो नि त त्यो होइन,
यो होइन, तपाईँको यो सरकार
होइन, उनीहरूले आएर पनि काम गर्नुभयो ठाउँमा पुगेर।
होइन त्यो चाहिँ नभनौँ।
यो सरकारले स्वास्थ्य मन्त्रालय चलाएको 2.5 वर्ष भएन हो।
म भानुभक्त ढकालज्यूलाई या पक्ष पोषण गर्न आएको होइन।
नम्बर 1, नम्बर
मलाई एउटा कुरा पक्ष पोषण कसैको होइन होइन होइन,
होइन, तपाईँ स्वास्थ्य मन्त्रीलाई बचाउन आउनु होला,
होइन।
उहाँ तपाईँको टेलिभिजन मार्फत आएको होइन, एउटा चाहिँ उहाँलाई बचाउनु पर्छ उहाँ। तसर्थ उहाँसँग संयोगवश आज गफ गर्दै जाँदा मैले त्यही चासोको साथमा कोभिड कस्तो छ, हामीले के गर्नुपर्छ, अबको नियन्त्रण कस्तो हो, पहिले किन गर्न सक्नु भएन, अहिले दैनिकी बढिराखेको छ भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने केही आफ्नो जस्टिफाई दिनुभयो। मान्छेहरू चाहिँ जुन तरिकाले मलाई बात लगाइराखेका छन्, जुन तरिकाले नेगेटिभ तरिकाले म भ्रष्टाचार, तसर्थ मलाई अहिलेसम्म यदि चाहिँ क्लिन गर्ने हो भने कोही इतिहासमा मात्रै मलाई चाहिँ प्रमाणित मात्रै गरिदियो भने म सबै कुरा छोडेर हिँड्छु मोदीजी भनेर भन्दै हुन्थ्यो।
भ्रष्टाचारको कुरा आएको छ नि त। स्वास्थ्य मन्त्रीले गरे भने
उहाँले आफ्नो दुःखको हो।
उहाँले स्वास्थ्य मन्त्रीले के के भन्नुभयो ठ्याक्कै भन्नु, बुझा गर्नु,
त्यसो त अब फेरि पनि तपाईँले होइन भनिरहेको छु त, फेरि रिपिट हेर्नु होला तपाईँको टेलिभिजन मार्फत मैले त्यति भने। तसर्थ मैले यो कुरामा होइन उहाँले आफूलाई एक पैसा मैले यदि चाहिँ खाएको छु भने मैले भने तपाईँको चाहिँ मोरङ जिल्लाको हामी तपाईँको पार्टी कार्यकर्ता, तपाईँको सँगै सांसद, हामी तपाईँको बारेमा चर्चा परिचर्चा छ, यस्तो यो कुरा किन गर्न सकेनौँ, जनताको चाहिँ पिसिआरहरू यहाँ त्यहाँ दुनियाँ कुराहरू सोध्दै जाँदा उहाँले चाहिँ आफ्ना कुराहरू राख्नुभयो।
भ्रष्टाचार गरेको छैन भन्नु उहाँले।
तर पहिलेका संयन्त्रको कुरा गर्नुभयो। तसर्थ म कुनै व्यक्ति अर्थात् खालि नेपाली काङ्ग्रेसको संरचना पहिले जुन तरिकाले थियो पहिलेको, तसर्थ अहिले उहाँ त कति एक वर्ष हुन आँट्यो सरकार होइन होइन थिएन, पहिले अर्को पार्टीको थियो।
अनि त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसको थियो स्वास्थ्य मन्त्रालय। अनि अहिले पहिले कति वर्ष अगाडि थियो?
सुन्नु होइन, त्यही त मैले भने अर्को पार्टीको थियो।
तपाईँहरू अहिले तपाईँ अहिले काम गर्न सक्नुहुन्न।
तपाईँले भन्नुभयो भने 2 वर्ष भन्नुभयो नि,
अनि पहिले कहिले कङ्ग्रेसको सरकार थियो त्यसलाई दोष लगाउनुहुन्छ। अनि होइन,
जस्तै एउटा उदाहरण दिउँ, एउटा उदाहरण दिन्छु, मान्नु नमान्नु तपाईँलाई, हामी पनि एकदम चासोको साथमा लिन चाहने, किन जनता आक्रान्त भइसकेपछि किन PCR भएन, किन छिटोभन्दा छिटो भएन भन्दाखेरि एउटा सुनेको मात्रै, एउटा म कसैको जस्टिफाई गर्न है, हामी किन चासो लिन्छौँ।
ल दिनुहोस् न।
संसदमा पटक पटक नेपाली काङ्ग्रेसका साथीहरू र हामी पनि कि यो देशको व्यवस्थापन बाटो चाहिँ अब राम्रो तरिकाले गर्नुपर्छ है, तुरुन्त चाहिँ यसको चाहिँ कोभिड जो समस्याको समाधान गर्नको निम्ति हामी सबै म्यानेजमेन्ट चाहिँ अहिलेदेखि नै सुरुवात गर्नुपर्छ भनेर ठुलो चर्चाहरू परिचर्चा संसदमा गऱ्यौँ। गरिसकेपछि सरकारले पनि आफ्नो ठाउँबाट कति गरे गरेन त्यसको समीक्षा गर्दैछन्, जनताहरूले आलोचना पनि गर्छन्, समर्थन पनि गरिरहेछन्, त्यसको बारेमा बहस। त्यसपछि गर्दै जाँदा सुन्दै जाँदा जस्तो मानिलियो एउटा अहिले पनि चर्चा परिचर्चा गर्नुभयो ओम्नी समूहको, एउटा ओम्नी समूहको आयो। अब म कसैको पक्षमा होइन, सुनेको मात्रै, लेखा समितिमा पनि यसको विवाद छ, लेखा समितिमा निवेदन छ। एकै दिनमा चाहिँ एकदम सङ्कटको बेलामा ल अब कसले ल्याउने नेपालमा चाहिँ के भन्छ त्यसलाई पिपिए, त्यसपछि PCR कसले ल्याउने, अब एकदम सङ्कट परिसक्यो तुरुन्त ल्याउने, 24 घन्टा 48 घन्टाभित्रमा ल्याउन सक्ने कोही छ भने ल्याऊ भन्दाखेरि हुन्छ नि त। पहिले चाहिँ नेपाली काङ्ग्रेस किन ल्याइनस् किन ल्याइनस् भनेर पहिले भने ल नि त सरकारले तुरुन्त 24 घन्टाभित्र कि 48 घन्टाभित्रमा ल्याउने भन्ने कुरा गरे।
होइन, ओम्नीको तपाईँ बचाउ गर्दै हुनुहुन्छ अमरलाल मोदीजी, तपाईँले पैसा खानु भएको छ ओम्नीसँग?
सुन होइन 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 म सुन्नु होइन होइन ओम्नीको बच्चा सुन्न होइन, फेरि फेरि कुरा सुन्नु न, मैले भन्दैछु उदाहरण, फेरि तपाईँले एउटा कुरा नभन्नु न, त्यसरी तपाईँले त्यसो भन्न मिल्छ, मैले भन्दैछु सरकारको कुराको जस्टिफाई।
होइन, तपाईँले त सही कुरा भन्नुहोस्।
त्यसपछि उसले के भने नेपाली काङ्ग्रेसको आवाजहरू उठाउँदै जाँदा तपाईँलाई के गर्यो भने ल 24 घन्टा या 48 घन्टामा ल्याउने, सबै संयन्त्रहरूलाई बोलाए, जो जो चाहिँ के अरे निर्यात गर्थे सबैलाई बोलाउँदाखेरि त्यसपछि टेन्डर सेन्डर के के तुरुन्त गरे, टेन्डर सेन्डर के के प्रक्रियामा गर्दाखेरि कसले पायो पाएन, ओम्नी पायो कसले पायो, यसको विवादै। त्यसपछि चाहिँ ल्यायो 24 घन्टाभित्रमै ल्याए, 24 घन्टाभित्र यसले राम्रो गरेन, फेरि नेपाली काङ्ग्रेसकै साथीहरू चाहिँ गरेन, यसको रद्द पनि गरिदियो ओम्नी।
म बोलौँ
हो मैले भन्न खोजेको होइन, तसर्थ जे गर्दा पनि जस्टिफाई नदिने 24 घन्टा हो, यहाँ भ्रष्टाचार भएको छ भने छानबिन गर्नुपर्छ, तसर्थ यो कुरामा हो, तर जे ल्याउँदा पनि जेमा पनि डिस्टर्ब गर्ने भन्ने कुरा सुने।
यस्तो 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 मोदीजी हेर्नुहोस् भने होइन, तपाईँ होइन, तपाईँले नेपाली कङ्ग्रेसले कहीँ डिस्टर्ब गरेको छैन। तपाईँले विगतका प्रतिपक्षी दलका तपाईँकै पार्टी प्रतिपक्षमा हुँदाको त्यो बेलाको हिस्ट्री पनि हेर्नुहोस्। कुनै एउटा उदाहरण तपाईँले अब चाहिँ के अरे तपाईँको उपचार सामग्री छिटो ल्याऊ, स्वास्थ्य सामग्री छिटो ल्याऊ, त्यो भन्नु गलत कुरा हो।
होइन ल्यायो, त्यही सामान प्रयोग गरेको होइन, ल्यायो एउटा कुरा, जुन सामान ल्यायो सुन्दैछु हामी त सबै, जुन सामान ल्यायो त्यही फेरि प्रयोग गरौँ, फेरि त्यही विरुद्धमा चाहिँ तपाईँलाई चाहिँ पुरै चाहिँ एकदम पुरै प्रचार नगर, सरकारले असफल गरो, पुरा पैसा खायो, के गरो, जताबाट पनि मैले सुनेको।
सुन्नुहोस्, ल्याउँदा अनि
अब के छ भने लेखा समिति, म अहिले जस्टिफाई दिएन, लेखा समिति मैले एउटा उदाहरण दिएको, म लेखा समिति होइन एउटा जस्तो 0.5 कि कति चाहिँ अगाडि बढे, अनि त्यसपछि पैसा पनि अहिलेसम्म मैले सुनेको लेखा समितिमा भएको कारणले न ओम्नीले पैसा पाएको छ अरे, मैले भनेको त्यो संस्थाले होइन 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 मैले भएको कुरा पैसा पाएको छैन भन्छ उनीहरूले, होइन लेखा समितिको कुरा गर्दैछ है, ओम्नीमा पैसा पाएको छैन भन्छन् ओम्नीको, यता चाहिँ लेखा समिति के भन्छ मन्त्रीहरूले भ्रष्टाचार गरो भन्छन्।
सुन्नुहोस्, मलाई बोल्न दिनुहोस् न। दिइसक्नुभयो, तपाईँको उदाहरण आइसक्यो। होइन, उहाँले ओम्नीको बचाउ गर्नुभयो, उहाँको कुरा हो। तपाईँले सुन्नुहोस् न, होइन तपाईँले सुन्नुहोस् न,
अब हेर्नुहोस्, न कसैले अहिलेसम्म पैसा, न कसैले पैसा कहाँ भ्रष्टाचार, त्यसर्थ अनावश्यक रूपमा कहिलेकाहीँ त्यस्तो भइरहेको छ।
होइन यस्तो यस्तो उहाँ अनावश्यक रूपमा हुँदै होइन, यो चाहिँ तपाईँलाई ओम्नीको बचाउ गर्नुपर्ने होला।
अब के भयो भन्नु न त, होइन मैले बचाउ गरेँ होइन,
तपाईँको विषय हो, मेरो कुरा सुन्नु न, तपाईँको कुरा मैले पुरा सुनिसकेँ त।
मैले बचाउ गरेँ हो,
तपाईँले के भन्नुभयो भने स्वास्थ्य सामग्री छिटो ल्याऊ भन्यो, छिटो ल्याऊ पनि भन्छ, फेरि ल्याइसकेपछि त्यो पारदर्शी किन बनाइनस् पनि भन्छ। पारदर्शी बनाइनस् पनि भन्न नपाइने।
होइन
तपाईँले जसरी ल्याउनु भयो, जति मूल्यमा किन्नुभयो होइन, अनि तपाईँले किनेर ल्याउनु भयो होइन, कसरी जे गर्दा होइन,
जे गर्दा सुख दिनु भएन क्या, होइन जे गर्दा पनि अहिले पनि तपाईँलाई PCR दैनिकी 12,000 देखि 15,000 गरिरहेको छ, गर्ने कम भयो अरे नेपालको अनि क्षमता कति छ नेपालको?
तपाईँ सुन्नुहोस्, त्यो कसरी कम भएको छैन त?
अब यदि नेपाली कांग्रेस सरकारमा भएको भए कति गर्नुहुन्थ्यो? स्थिति छैन। नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व नगरे हो र अहिलेसम्म नेपाली काङ्ग्रेसले अहिलेसम्म देशमा सरकारको कति नेतृत्व गरे, के के गर्यो भने सबै जनतालाई थाहा छैन र।
तपाईँ नेपाली अनि तपाईँहरूले गरेको थाहा छैन?
त्यही त हामीले त होइन होइन अरू पनि त होला नि।
तपाईँ नेपाली कोरोना थियो, नेपाली कङ्ग्रेसले नेतृत्व गर्दा तपाईँ थियो
त्यसर्थ यो कुरा मैले जे पनि गर्दा विरोध नगरौँ होइन, मैले हामी त्यही भएर कसले
होइन, जे गर्दा पनि त्यस्तो होइन मोदीजी, जे गर्दा विरोध नगर्ने होइन। तपाईँहरू भ्रष्टाचार गर्ने, तपाईँहरू भ्रष्टाचारीलाई संरक्षण गर्ने, 8 रुपियाँ पर्ने मास्कलाई 53 रुपियाँमा किनेर ल्याउने, किनेर तपाईँले भर्खर चाहिँ के अरे ओम्नीको डिफेन्स गर्नुभयो भएन, उसलाई छिटो ल्याउन हामीले दियौँ होइन, उसले पैसा पाएको छैन होइन।
कसलाई गर्यौँ, कसलाई गर्यो, कसलाई गर्यो, ल भ्रष्टाचार कसलाई गर्यो भनौँ न। त्यसो मैले ओम्नीको समय होइन कसरी गरेँ होइन, होइन हामीले त्यो भन्यो
तपाईँ एउटा टेलिभिजनको पर्दामा आएर एउटा विवादास्पद संस्थाको भर्खर तपाईँले भन्नु होइन, भर्खर भन्नु टेलिभिजनमा तमाम संस्था जनताले सुन्नु भएको छ नि।
होइन मैले भने कस्तो होइन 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 तपाईँले भनेको सुनेको हो, तपाईँहरू नै आफै आफै टेलिभिजन होइन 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 मैले फेरि तपाईँले सुनिरहेको छ होइन होइन प्लिज प्लिज एउटा कुरा चाहिँ होइन, त्यसैले ओम्नीको पक्षमा कुरा होइन, सुन्नु है होइन होइन त्यही त मैले भने लेखा समितिमा यस्तो यस्तो भयो, लेखा समिति मैले पनि छ तपाईँलाई होइन, तपाईँले एउटा कुरा फेरि ऋषिजी तपाईँको टेलिभिजनमा चाहिँ फेरि पनि भन्दैछु होइन, लेखा समितिमा आएको विषयवस्तुलाई मैले चाहिँ स्पष्ट भनिराखेको छु।
त्यसकारण मेरो कुरा सुन्नुहोस्, त्यसकारण मोदी ओम्नीको कुरा गर्नु त तपाईँले भर्खर मैले सुन्नुहोस्, त्यसकारण त्यो तपाईँले भ्रष्टाचार गरेको कुराको कसैले खोजी गर्यो भने सरकारलाई हँसायो भने
तुरुन्त नेपाली काङ्ग्रेसले ल्याउ भनौँ, ल्याउँदाखेरि विवादमा तानिदियो, फेरि पनि नेपाली काङ्ग्रेसले नै गरिरहेछ होइन भन्थ्यो त पहिले, होइन ओम्नीको कुरा होइन नि, सबै जेमा पनि डिस्टर्ब गरिरहेछ, जेमा पनि जेमा अहिले PCR ल्याउनु, पिपिए ल्यायो, PCR ल्यायो होइन, यो अनि विषय किन आफ्नो ठाउँ गरिरहेछ नि, आफ्नै ठाउँमा गरिरहेछ नि उसले, आफ्नो संयन्त्र कति छ, नेपालको के अरे कर्मचारी कति छ, त्यसको संयन्त्र हुँदैन, डक्टर कति छ होइन होइन अहिले तपाईँले बढाउन करारमा यदि 20,000 बढाउनु पर्यो भने सबभन्दा चाहिँ आफ्नो मान्छेलाई भर्ती केन्द्र बनायो भने उहाँहरू भन्नुहुन्छ।
भनिसक्नुभयो त। त्यो नेपाली कङ्ग्रेसले विवादमा तानेको हो। ओम्नी कुरा के नेपाली कङ्ग्रेसले मात्रै उठाएको छ होइन? केमा डिस्टर्ब गरेको छ? केमा डिस्टर्ब गरेको छ? त्यो पिसिए तपाईँको दिनमा 20,000 किन हुन सक्दैन? 72 ठाउँमा किन हुन सक्दैन? किन आरडिटीबाट तपाईँले परीक्षण गर्नुभयो? जनताले आवश्यक कर्मचारी बढाउन के लाग्नु पर्दैन? तपाईँको यो
तसर्थ मेरो कुरा त्यो होइन कि हामी पोजिटिभ तरिका
होइन, भर्ती केन्द्र त हुँदैछ, अब लोकसेवा आयोगले गर्न नपाउने, गर्न नसक्ने,
ए अब हेर्नु हो, जे गर्दा तपाईँहरू सुख दिनुभयो, जे फास्ट ल्याउँदा पनि अर्को विवादमा पर्छ। त्यसो मैले होइन अवरोध त गरेको छैन है, मैले भनेको कुनै न कुनै मोडलबाट, कुनै न कुनै मिडियाबाट, कुनै न कुनै सामाजिक सञ्जालबाट, कुनै न कुनै माध्यमबाट चाहिँ तपाईँ सरकारलाई चाहिँ बदनाम गर्न खोजिरहेछ।
त्यसमा कङ्ग्रेसले अवरोध गरेको रहेछ। ठ्याक्कै भन्नुहोस् न, तपाईँले भन्नु त।
अब हामीले अहिले मैले भने जहाँ पनि विवाद, ओम्नीको विवाद आयो, सरकारको विवाद आयो, यो पैसा पायो पाएन भन्छन्, यो म बचाउ गरेँ, त्यो त सबै अब कारबाही गर्ने अख्तियारमा गएको छ, छानबिन गरिरहेको छ, मैले बचाउने हो त?
ओ मोदीजी मलाई बोल्न दिनुहोस् होइन। कुरा के हो भने सरकारले गरेको गलत कामको विरोध हुन्छ, उहाँलाई सरकारको संरक्षण गर्नुपर्ने होला, सबैलाई त्यस्तो गर्नु पर्दैन। त्यसमाथि अपोजिसनले त्यस्ता क्वेसनहरू गर्छ। क्वेसन गर्ने सन्दर्भमा यति धेरै क्वेसन गर्ने विषयहरू उठेको छ, जस्तै उहाँले भन्नुभयो PCR भइरहेको छ, यो त यो एकदम कछुवा गतिमा भयो, द्रुत गतिमा हुनु पर्यो। एउटा घरको एउटा नागरिकलाई PCR गर्नु पर्यो। मलाई PCR गर्न मन लाग्यो भने मैले गर्न पाउनु पर्यो। यहाँ त PCR कसले गर्न पाउँछ भन्दा जसको पहुँच हुन्छ त्यसले मात्रै गर्न पाउँछ। सामान्य जनताले PCR गर्न पाएको स्थिति छैन। त्यसैले 9-9 महिनासम्म यसको क्षमता वृद्धि गर्नका निम्ति सरकारले काम किन गरेन? काठमाडौँमा यति धेरै अस्पतालहरू छ
होइन, तपाईँहरूले पनि त राजनीति गर्नु पऱ्यो नि त, कलाम मोदीले भन्नुभएको छ।
राजनीति के गरौँ, जे गर्दा पनि त्यही
होइन? हामीले यो यस्तो हामीले भनेको कुरा के हो भने काठमाडौँमा यति धेरै सरकारी अस्पतालहरू छन्, काठमाडौँमा यति धेरै प्राइभेट अस्पतालहरू छन्। हामीले पहिले के भन्यौँ, होइन सुन्नु न,
सरकारले गरेन। एउटा कुरा मैले सरकारले 15% 20% चाहिँ छुट्याउ भन्दाखेरि मानिरहेको छन् निजी, को को छन् निजी होइन।
होइन माने छैन भनेर हुन्छ? सरकारले माने छैन नमानेर गर्न मिलेन भन्ने मिल्दैन।
त्यसपछि के भन्ने, अब कारबाही होइन मान्ने, अब कारबाहीको प्रोसेस जान्छ नि, अब गएर डन्डा त लाउँछ, बिस्तारै गर्दा।
होइन। त्यसकारण त्यो उहाँहरूले हामीले के भन्यौँ भन्दा कोभिड र नन कोभिड उपचार हुने अस्पताल छुट्याउनुहोस् भनेर भन्यौँ होइन। यो सरकारले समय नपाएर यो नभएको हो भन्न मिल्ने स्थिति पनि छैन। समय 9 महिना गइसक्यो। यो 9 महिनाको अवधि भनेको धेरै लामो अवधि हो। लकडाउन गर्न पनि तयारीका निम्ति गर्ने गरिन्छ, निषेधाज्ञा पनि तयारीका निम्ति लगाउने गरिन्छ। लकडाउनको आदेश गर्यो, निषेधाज्ञाको आदेश गर्यो,
तर लकडाउन आजको आवश्यकता होइन।
तर तयारी केही पनि गरेन।
जनताले भनिरहेछन् खाना पाएको छैन मजदुर, तपाईँहरू बोल्नु
मतलब होइन, यो ढङ्गबाट त सरकारले तयारी पनि गर्दैन, लकडाउन गरिरहन्छ, तयारी पनि नगर्ने, तर लकडाउनको अवधि बढाउँदै जाने।
मैले अलिकति एउटा कुरा चाहिँ ठिक छ होइन, अब कसरी त्यही त संयन्त्र ठिक हो।
त्यस कारणले तयारी नगर्ने हो भने लकडाउन किन गर्नु पर्यो त?
सरकारले यस्ता कुराहरूमा चाहिँ सरकारले जुन लकडाउनको कुरा या चाहिँ निषेधाज्ञाको कुरा अहिले सरकारले चाहिँ पुरै निषेधाज्ञा जारी गरेर स्थानीय तह जस्तो विराटनगरमा विराटनगर महानगरपालिकाले गरेको छ हो, काठमाडौँको सिडिओले गरेको छ, भक्तपुरको। तसर्थ सरकारले कस्तो तरिकाले गरिरहेछ, के तरिकाले गरिरहेछ, यस्तै गर्ला भनेर सङ्घ सरकारलाई सबै आरोप देला। स्थानीय सरकार मानिलिउँ विराटनगरमा को छ नेतृत्व, यसरी चाहिँ गरिरहेछ।
होइन।
तसर्थ मैले होइन, तसर्थ
नेपाली कङ्ग्रेसको नेतृत्व छ, सबैलाई थाहा छ
होइन, त्यो फेरि मान्यज्यू, यो त केन्द्रीय सरकारले नै निर्देशित गर्ने हो, केन्द्रीय सरकारले नै लिड गर्ने हो नि।
होइन, तसर्थ यस्ता विषयवस्तु हामी होइन बिस्तारै मैले भन्न खोजेँ केन्द्रीय निर्देशन। तसर्थ केन्द्रीय सरकारले पनि मलाई पोजिटिभ मैले मात्रै भन्यो
त्यो क्वारेन्टिन स्थानीय तहलाई व्यवस्थापन गर भनेर केन्द्रीय सरकारले भनेको होइन, व्यवस्थापन गर भनेर भन्यो, के अरे स्रोत केही दियो, स्रोत केही नदिने, क्वारेन्टिन स्थानीय तहले बना भनेर भन्यो।
पैसा यस्तो हो, केही नीतिगत रूपमा पैसा होइन, नीतिगत रूपमै पैसा केही छुट्याइदिएको छ।
स्थानीय तहलाई केन्द्रीय सरकारले कुनै पनि पैसा दिएन। आज प्रधानमन्त्री राहत कोषमा जम्मा भएको पैसा कहाँ खर्च भएको छ?
सुन्नु होइन, होइन त्यसको त त्यसको डाटा लिनु न, त्यसको डाटा लिनु, तपाईँलाई डाटा लिन छुट छ, त्यसको कहाँ भयो होइन।
यत्रो धेरै कोभिडको सङ्क्रमण होइन, तपाईँले भनिरहनु पर्दैन नि डाटा लिनलाई।
त्यही
मैले डाटा लिएर नै तपाईँलाई मैले प्रश्न गरेँ।
त
तपाईँको के प्रधानमन्त्री राहत कोषमा जम्मा भएको पैसा, त्यो पैसा हामीले के भन्यौँ भने स्थानीय तहलाई दिनुहोस्। स्थानीय तहलाई दियो भने उसले स्थानीय तहलाई क्वारेन्टाइन व्यवस्थापन
दिएको छ नि, कतिवटा स्थानीय तहलाई दिएको छ होइन, कतिवटा स्थानीय तहलाई दिएको छ, प्रदेश सरकारलाई दिएको छ
गर्न त्यो पैसाले धेरै मद्दत गर्छ भनेर हामीले पहिले भन्यौँ होइन।
होइन, प्रदेश सरकारलाई दिएको छ नि
त्यसपछि हामीले के भन्यौँ भने यो PCR को कुरा पहिले स्थानीय तहलाई दिनुपर्थ्यो। स्थानीय तहले अहिले जबरजस्ती के गर्यो भने आफै त्यो परीक्षण गर्ने बाटोतिर लिएर गयो। अहिले केन्द्रीय सरकारले मात्रै गरेर यो चाहिँ यो 11,000 भएको होइन, स्थानीय तहले आफैले मेसिन खरिद गरेर आफैले परीक्षण गरिरहेको स्थिति छ। स्थानीय तहभित्र रहेका कतिपय अस्पतालहरूमा
होइन। एउटा कुरा भन्नु त, स्थानीय सरकारलाई पैसा जाने भनेको सङ्घबाट नै जाने हो नि, पैसा जब होइन त्यही त अरू शीर्षक होइन, पहिलो शीर्षक सङ्घले एकमुष्ट दियो।
होइन, त्यो त पहिले अरू नै शीर्षकमा गइसकेका हुन्छ नि त। त्यो त सङ्घले रकम विनियोजन गरेर
तसर्थ होइन, यस्तो एउटा कुरा हो, पछिल्लो चरणमा चाहिँ कैयौँ समस्याहरूलाई चाहिँ मैले सुन्दाखेरि स्थानीय
होइन।
अनि हामीले के पनि
सरकारले काम गर्न सकेका छैन भने तपाईँले किन भन्न नसकेका क्या?
के अरे होइन कहाँ होइन, मैले भने सबै पूर्ण रूपमा राम्रो काम गरेको छैन, यो कुरा मैले भनिरहेको छु।
सरकार चुक्यो भनेर किन भन्नुहुन्न तपाईँ?
जुन तरिकाले उहाँले भने जस्तै समर्थन गरेँ, जुन तरिकाले 100%मा काम गर्नुमा कोभिडलाई नियन्त्रण गर्नुपर्ने, सबैलाई गर्नुपर्ने, त्यो गर्न सकेको छैन, 50% गरेको छ।
अब त उपचार चाहियो, जनताले भनिसके,
तसर्थ हामीले त्यसलाई चाहिँ भनिरहेछौँ।
अब
मान्छे मृत्युको मुखमा पुगिसके
तसर्थ उहाँहरूलाई
उहाँ पनि अब 50%मा त आइसक्नुभयो, अहिले त 50मा झर्सक्नुभयो सरकारको त भने
होइन होइन होइन, सरकारको राम्रो काम गरे सरकारको, सरकार होइन, फेरि कोभिडको चाहिँ 50% गरेको छ, समग्र सरकारको 80% गरेको छ। किनभने तपाईँले धेरै विषयवस्तु चाहिँ अगाडि बढाएको छ, बजेट कस्तो गयो, के गरौँ, कस्तो काम गरे, के गरे होइन।
होइन। बजेटको त तपाईँ अहिले बजेटको त यो कुनै कार्यान्वयन हुने बजेट पनि
मैले होइन अहिले बजेटको होइन,
होइन।
होइन।
तपाईँ
मैले भनेको अहिले
होइन, यो बजेटको कुनै
यहाँ गोली घुमिरहनु भएको छ, तपाईँ
होइन
अरू पक्षमा जानुभयो भने त सरकार त
त्यहाँ दिनुभयो, तपाईँ युटर्न हुनुभयो,
कसरी होइन,
20% पनि सफल देखिँदैन।
अहिले एउटा कुरा गर्नु, अहिले एउटा कुरा
सरकार समग्र रूपमा 80%, कोभिडमा 50% मेरो
अन्त झन् बढी सफल सरकार, अरू त सरकारले केही कामै गरेको छैन।
किन तपाईँले यहीलाई होइन, यही तपाईँले यो आर्थिक वर्ष हेरेर हुन्छ, अहिलेको बजेट गत वर्ष आर्थिक वर्ष हेर्नु पर्दैन, गत आर्थिक वर्ष हेर्नु पर्दैन होइन, त्यही त कति वर्ष हेर्नु पर्दैन।
अहिले त पुरै कोभिड मात्रै कुन आर्थिक वर्ष हेर्ने त होइन। गत वर्ष कति बजेट कार्यान्वयन भयो मान्यज्यू, कति वर्ष कति बजेट कार्यान्वयन भयो?
मेरो निर्वाचन क्षेत्र मात्रै देशैभरिमा सबैभन्दा राम्रो पुल बनेका, सबैभन्दा राम्रो गरेका, टेन्डर गरेका, त्यस्तो होइन गरेनन्, कति हजार कतिवटा त राम्रो पिच बनेको छ नि, कति हजार के अरे उ गरेको सरकारले गरेको छैन।
होइन, त्यस्तो तथ्यहीन कुराले भएन नि। कति वर्ष ए होइन, अब तपाईँले यस्ता कुराहरू भन्न सक्नुहुन्छ, तर कुरा के हो भने आज अरू कुरा प्राथमिकता पनि पर्न सक्दैन, अरू कुरा त सरकारले केही गरेकै छैन र हाम्रो अपेक्षा पनि होइन अरू काम गरिदियोस् भनेर, सुरुङ मार्ग खोजिदियोस् भनेर, होइन तपाईँको फास्ट ट्र्याक बनाइदियोस् भनेर अहिले हाम्रो अपेक्षा पनि होइन।
अहिलेको बजेट त कार्यान्वयन नै गएको छैन, अहिले त टेन्डरको प्रक्रिया गएको छ होइन।
अहिले हाम्रो जम्मा अपेक्षा के हो भन्दा कोभिड नियन्त्रणका निम्ति सरकारले गरोस्।
कोभिडमा चाहिँ मैले भनेको टोटल गत वर्ष 2 वर्ष कार्यकालको 2 वर्ष छ नि,
हामीले के भन्यौँ भने सांसद विकास कोष खारेज गर्नुहोस्, सांसद विकास कोषको सम्पूर्ण पैसा कोभिडमा विनियोजन गर्नुहोस् भनेर हामीले
होइन। त्यसो भए मलाई बताउनुहोस्, अहिलेको अवस्थामा ठिक छ। अब अस्पतालहरूको सङ्ख्या बढाउनु पर्यो, आइसोलेसन वार्डहरू बढाउनु पर्यो, भेन्टिलेटर ल्याउनु पर्यो, अक्सिजन ल्याउनु पर्यो।
त्यही त हो। यस्ता कुराहरूमा के मैले भने तसर्थ यो कोभिडमा त्यही त कोभिडको नै कोभिडको सवालमा जुन तरिकाले समस्या देखाएको छ, 50% मात्रै नियन्त्रण भएको छ, 50% बाँकी छ।
अब सत्ता पक्ष प्रतिपक्ष काम भने त्यतातिर हुँदा बिग्रेर जाने।
त्यसको चाहिँ सबै साथीहरू खालि नेपाली कांग्रेस जनता, आम जनता चाहिँ तपाईँलाई चाहिँ जबसम्म यसको चाहिँ आफै तपाईँलाई अहिले पनि चोकमा जानुहोस् भने गाउँतिर पुरै ग्रुपको ग्रुप बसिया छ, को PCR गरेको छ कि छैन, मास्क लाउने कसरी, आफै सचेत कार्यक्रमहरू चलाउनु पर्ने या आफै सचेत गर्नुपर्ने त्यस्तो छैन। अहिले पनि तपाईँलाई काठमाडौँमै लकडाउन छ अथवा निषेधाज्ञा जारी छ, तपाईँलाई चोक चोकमा चाहिँ तपाईँ फ्री भइरहेको छ। तसर्थ जनता आफैमा पनि सचेत हुनुपर्छ।
अहिले सरकारले ऋषिजी, अहिले सरकारले गर्नुपर्ने प्रमुख कामहरू चाहिँ तपाईँको चाहिँ यो उपचारका निम्ति उपचार केन्द्रहरू सरकारले विस्तार गर्नु पर्यो, होइन?
सरकारले
तपाईँको चाहिँ
अहिले गरिरहेको छ नियन्त्रण, जस्तो अस्ति भर्खर कति हजार अझै
यो गरेर यो तरिकाले हुँदैन, गरिरहेको छ त तपाईँले भनिसक्नुभयो त यो तरिकाबाट, किनभने नेपालमा एकदमै भयावह स्थिति आउन सक्छ। हिजो कुनै बेला 10 जना थिए, आज त 38, मेरो कुरा सुन्नुहोस् न, त्यही त मैले भनेको, आज 38,000 भयो, अब 78,000 पुग्न सक्छ, कुनै दिन 3 लाख पुग्न सक्छ।
भयावह त आइसक्यो नि, के को भयावह? भयावह त धेरै
त्यसैले त्यो कुराको अनुमान गरेर सरकारले आज तयारी गर्न जरुरी छ। त्यसको निम्ति सरकारले अस्पतालहरू, सरकारी अस्पताललाई कोभिड केन्द्रित अस्पताल कुन हो कुन होइन त्यो छुट्याउनु पर्यो। प्राइभेट हस्पिटलहरूलाई कसरी प्रयोग गर्ने हो त्यो सरकारले तय गर्नु पर्यो। काठमाडौँ उपत्यकामा धेरै सरकारी भवनहरू छन्, ती भवनलाई पनि कोभिड केन्द्रित उपचार केन्द्रका रूपमा सरकारले विकास गर्न सक्छ। अक्सिजनको एकदमै ठुलो अभाव छ, अक्सिजन आवश्यकता अनुसार सरकारले उपलब्ध गराउनु पर्यो। स्वास्थ्यकर्मीमाथि एकदमै ठुलो चाहिँ अपमान भइरहेको छ, निरुत्साहित गराउने काम भइरहेको छ, त्यो हुन दिनु भएन। स्वास्थ्यकर्मीलाई फ्रन्ट लाइनमा बसेर काम गर्नेहरूलाई भत्ता दिने भनेर सरकारले घोषणा गर्यो, त्यो भत्ता आजसम्म पाएको स्थिति छैन। उनीहरूलाई प्रोत्साहित गर्ने गरी अझ त्यो भत्ता बढाउनुपर्छ। उनीहरू फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरूलाई आवश्यक पर्ने सम्पूर्ण सामान दिनुपर्छ। उनीहरूको प्रोफेसनल करियरमा सपोर्ट हुने गरी सरकारले पोलिसी ल्याउनुपर्छ। त्यो लगायत अरू आज चाहिँ तपाईँको कस्तो छ भने कोभिडबाट मात्रै बिरामी छैनन्, कोभिड बाहेकका पनि बिरामी छन्। ती बिरामी यो चाहिँ तपाईँको निषेधाज्ञामा अस्पताल जाने कसरी हो?
होइन, त्यसो भए जाँदा जाँदा एउटा निष्कर्ष पुगौँ। आजको दिनमा सरकारले धमाधम नियुक्ति गरिरहेको छ, त्यसमा कांग्रेसको विमति छैन नि।
होइन, अब सरकारले नियुक्ति, यो सरकार कस्तो छ भने कोभिडका विरुद्ध लड्नका निम्ति काम गर्दैन, नियुक्ति गर्छ, होइन, आफ्ना मान्छे नियुक्ति गर्छ। यसले पनि के देखिन्छ भने सरकारको प्राथमिकता कोभिड नियन्त्रण होइन,
नियुक्ति आजको आवश्यकता हो लाल मन्त्रीजी?
कोभिडलाई
होइन, अब मैले जे भन्दा तपाईँहरू पक्ष विपक्ष गरिहाल्नुहुन्छ। मैले सुन्नु न, एउटा कुरा मैले अघि पनि भने, लेखा समितिमा यस्तो आयो, ओम्नीको बारे कुरा निस्क्यो, तपाईँले आफै कुरा निकाल्नुभयो, जे गर्दा पनि विवादमा छ, सरकार विवादमा पारिदिने दिए, हामी कसैको समर्थनमा, लेखा समिति अहिले पनि छ, पैसा पाएन भन्छन्, के पाएन भन्छन्, जे गर्दा पनि विवादमा आउँछन्, सरकारले जे गर्दा पनि विवादमा ल्याइदिन्छन्।
देखाएर आफ्नो स्वार्थ पूर्ति गर्न खोजिरहेको छ।
हामी कसैको समर्थन हो, भ्रष्टाचारको विरुद्धमा लाग्ने। हामी भ्रष्टाचारको विरुद्धमा त म अघिल्लो संसदमा सबभन्दा नेपालमा महाभियोग लाउनुपर्छ लोकमान सिंह कार्कीलाई पहिलो बोल्ने म हो। यस तपाईँलाई पनि थाहा होला, तपाईँहरू त छिर्न दिँदैन थियो सार्वजनिक के अरे उसमा सुशासन तथा संविधान। मैले चाहिँ सबै पत्रकार साथीलाई त्यस्तो यस्तो बालुवाटारको जग्गाको बारेमा फर्स्ट त्यतिखेर अघिल्लो सांसद हुँदा मैले बोलेको। अहिले त्यसपछि कोही मान्छे तपाईँलाई आँट गर्दैन सत्य कुरा बोल्न, 10 अर्ब पैसा बेरुजु, तसर्थ होइन, तसर्थ जे गर्दा पनि जस दिँदैनन् प्रतिपक्षका साथीहरू।
होइन, तपाईँको भनाइअनुसार नियुक्ति आजको आवश्यकता हो।
तसर्थ अहिलेको आवश्यकता भनेको संयन्त्रहरू के अरे तपाईँलाई संवैधानिक नियुक्तहरू बाँकी छन्, त्यो त काम गर्नु पर्ने। अघि पनि भन्नु, भ्रष्टाचारसँग जोडिएका कैयौँ संवैधानिक निकायहरू, सुन्नु न, संवैधानिक निकायहरू चाहिँ तपाईँलाई चाहिँ कैयौँ बाँकी छन्, त्यो नियुक्ति त गर्नु पर्यो।
त्यसो भए कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ विद्युत प्राधिकरणमा, तपाईँ भन्नुहोस् फेरि दोहोऱ्याएर।
अब यो त सरकारको कुरा होइन र मेरो कुरा।
होइन, तपाईँलाई के लाग्छ भन्नुहोस् न? तपाईँ त उहाँको विरोधमा हुनुहुन्थ्यो, तपाईँले विरोध गर्नुभएको थियो त्यतिखेर।
अब कसो विरोध होइन, व्यक्ति होइन, मेरो फेरि
सार्वजनिक लेखा समिति तपाईँले के भन्नुभएको त्यतिखेर?
के भन्ने भन्नु त होइन, मैले के भन्नु सुन्नु है, त्यतिखेर पनि अहिले पनि अब मलाई बोल्न दिनुहुन्छ भने तपाईँ बोल्नुहुन्छ भने तपाईँलाई मैले प्रश्न तपाईँको टेलिभिजन त्यतिखेर पनि भने, जब लेखा समितिमा उजुर परिसकेपछि होइन सुन्नु न, तपाईँलाई त्यतिखेर चाहिँ के अरे 9 अर्ब जति चाहिँ तपाईँ डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठेका थिएनन्, अर्थात् बेरुजु थियो।
भ्रष्टाचारको कुरा गर्नुभएको थियो नि तपाईँले, कुलमान घिसिङको कुरा गर्नुभएको थियो तपाईँ, बताउनुहोस् न तपाईँ कतिको चाहिँ उजुरी पऱ्यो ठ्याक्कै भन्नुहोस् न।
मैले त्यतिखेर पनि प्रश्न के भने कि यो सर्वसाधारण चाहिँ तपाईँ 3 महिनासम्म विद्युतको महसुल नतिर्दा चाहिँ लाइन काट्नुहुन्छ, तपाईँले चाहिँ पैसा पनि जरिवाना, ठुल्ठुला उद्योगपतिहरूलाई अहिलेसम्म डेडिकेटेड र ट्रङ्क लाइनको पैसा पनि लिन सक्नु भएको छैन, लाइन पनि काट्नु भएको छैन, कतै तपाईँको पनि मिलोमतो हो कि भन्ने प्रश्न गरेको थिएँ। त्यसपछि हाम्रो मिसअन्डरस्ट्यान्डिङ लेखा समितिमा एक किसिमको चर्काचर्की भयो। जहाँसम्म उहाँका व्यवस्थापन, उहाँको मैले पहिले पनि प्रशंसा गरेँ, उहाँको व्यवस्थापकीय, उहाँको राम्रो एउटा देशको एउटा इन्जिन होइन,
त्यसो लोडसेडिङ अन्त्य गर्न कुलमान घिसिङको महत्त्वपूर्ण भूमिका छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
किन मान्दिनँ यो कुरा, यो त मानेकै छैन होइन, त्यस्तो होइन, मैले भनेर ल्याउने हो, त्यसो मैले भनेर ल्याउने सरकारको काम हो होइन, होइन तपाईँ होइन।
त्यसो भए उहाँलाई फेरि ल्याउनुपर्छ भने जनमत छ। होइन, तपाईँको पार्टी सरकारमा छ, आज क्याबिनेटमा बहस भइरहेको छ, कुलमान घिसिङलाई ल्याउने कि नल्याउने भनेर।
तसर्थ एउटा कुरा चाहिँ के भने सुन्नुहोस् होइन, ऊर्जा मन्त्रीले त हिजो पनि भन्नु सरकारको चाहिँ उहाँले चाहिँ पुनर्नियुक्ति दिने कुराहरू चर्चा पनि अनलाइनको खबरमा कि केमा मैले देखाएको थिएँ कि के अरे तपाईँलाई चाहिँ नियुक्तिको कुरा गरेका छन्।
प्रधानमन्त्री नल्याउने, ऊर्जा मन्त्री नल्याउने?
तसर्थ मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म सरकारमा छुइनँ, सरकारमा प्रधानमन्त्री मन्त्रीलाई होइन, म चाहिँ के सरकारले जे गर्छ म त्यसको समर्थन होइन, सरकारले जे गर्छ त्यसको समर्थन होइन होइन होइन।
होइन, तपाईँ नियुक्ति गर्ने पक्षमा कि विपक्षमा? कुलमान घिसिङ आउनुपर्छ कि होइन? तपाईँ भन्नुहोस् न। होइन, सरकारले एउटा काम गर्ला, एउटा निर्णय गर्ला, तपाईँ के भन्नुहुन्छ?
अब एउटा कुरा मेरो तर्क छ, एउटा तर्क छ, तपाईँ सुन्नुहुन्छ 2 मिनट।
ल भन्नुहोस्। ल
काठमाडौँमा ठुलो खाल्डाखुल्डीहरू यो लकडाउनको बेलामा चाहिँ पुरे, त्यसको नाम कसको त मन्त्री बसन्त नेमाङको खुब चर्चा आए। उहाँले त आफै गर्नु भएन, डिजीलाई निर्देशन दिनुभयो हो, डिजीलाई निर्देशन दिनुभयो, इन्जिनियरले काम गर्नुभयो। देशका ठुल्ठुला पुलहरू पनि कसले बनाउँछ? इन्जिनियरले, जस जानुपर्ने यता। तर के हो भने नेपालको त्यस्तै उहाँ पनि कर्मचारी हुनुहुन्थ्यो, त्यतिखेरको प्रधानमन्त्री, त्यतिखेरको मन्त्री सबैले सरकारले निर्देशन दियो। तर के हो भने माओवादीप्रतिको रुझान नेगेटिभ, त्यतिखेरका पार्टीहरू, तत्कालीन पार्टीहरू भनौँ न, अब जस दिउँ माओवादीलाई भने लोड सेडिङ सबै भोट लिएर जान्छ स्थानीय तहको, बरु जसरी भए पनि प्राविधिक मान्छेलाई चाहिँ जस दिउँ भनेर त्यतिखेरको राम्रो पनि काम गरेको थियो, व्यवस्थापनमा पनि राम्रो काम गरेको थियो। तर माओवादीको प्रचण्ड होइन लिनु पर्थ्यो, पहिलो लिनु पर्थ्यो।
त्यसमा जस कसले लिने त्यतिखेर? प्रचण्डले लिने कि जनार्दन शर्माले लिने कि कुलमान घिसिङले लिने?
त्यसो मन्त्री मानिलिउँ, प्रधानमन्त्रीको केही काम छ? छैन नि, सबै मन्त्रीले काम गर्छ, तर सबै कुल योगको प्रधानमन्त्री हो नि। त्यस्तै कुल योगको त्यतिखेर प्रधानमन्त्री प्रचण्डै नै हुन्थ्यो। हाम्रो सामान्य त्यतिखेर अब व्यक्तिगतमा नजाउँ, त्यसर्थ पहिलो त्यति तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, मन्त्री विभागीय मन्त्री जनार्दन शर्मा, त्यसपछि कुलमानजीले राम्रो व्यवस्थापन गरेर देशको लोड सेडिङ अन्त्य गरे।
आज कुलमान घिसिङले नेपाललाई यत्रो किसिमको उज्यालो बनायो, उहाँले गरेको कामको तपाईँले आफ्नो उल्लेख गर्नु,
तसर्थ
त्यसको मूल भूमिका कसको हुन्छ? प्रमुख भूमिका
त्यसको मूल भूमिका त प्रमुख कार्यकारिणी सरकारको जो प्रमुख छ त्यसको भूमिका हुन्छ नि, हो प्रधानमन्त्रीको हो, त्यस कुरा त्यो त स्योर हो नि यो कुरा।
त्यसो प्रधानमन्त्रीको प्रचण्डको लोड सेडिङ अन्त्य गर्नको लागि कसले भने?
ए मान्दैन त्यही त, जसरी पनि।
जनताले मान्दैन। आज
तसर्थ यो कुरामा अब तसर्थ राम्रो व्यवस्था उहाँले होइन अब एउटा कुरा चाहिँ व्यवस्थापकीय होइन, अब जहाँसम्म व्यवस्थापक होइन, कुलमानजीले नै स्वीकारिसक्नुभयो कि उहाँ प्रधानमन्त्रीको पनि उत्तिकै भूमिका, अहिलेको मन्त्रीको पनि भूमिका छ, अहिलेको सरकारको पनि छ, त्यतिखेर प्रधानमन्त्री होइन नहराउने होइन, फेरि होइन, म सरकारले
कुलमान घिसिङले गरेको म नआएको भए विद्युत प्राधिकरणमा आज लोड सेडिङ अन्त्य हुन्थेन, त्यो कुरा तपाईँले छ नि स्वीकार्नुहोस्। त्यसमा तपाईँ नल्याउने रणनीति हुनुहुन्छ, नदोहोऱ्याउने पक्षमा तपाईँ लबिङ गरिरहनु भएको छ जनार्दन शर्मालाई भेटेर, जनार्दनलाई वर्षमान पुनलाई भेटेर
कसलाई मैले अहिलेसम्म कसैलाई भेटेको पनि छुइनँ, मैले किन सरकारको कुरा हो, निर्णय चाहिँ गर्ने सरकार मन्त्री परिषदले निर्णय गर्ने हो, गर्दा होइन मलाई छैन, म त विराटनगर गएर एक किसिमको आजदेखि हाम्रो कुनै बात पनि छैन, एक किसिमको मिसअन्डरस्ट्यान्डिङ, हामी तपाईँको निर्वाचन क्षेत्रमा त भाषण गर्न आउँछ भनेर हात मिलाएको छ, मलाई कुनै सरकारले निर्णय सरकारले गर्दाखेरि म समर्थनै छ, सरकारले समर्थन किन राम्रो व्यवस्थापकीय हो, उहाँलाई मेरो कुनै दोष रिस राग छैन।
पुरानो रिस फेर्दै हुनुहुन्छ तपाईँ।
अब मैले चाहिँ गर भन्दा सरकारले गर्ने कुरा त भएन, तसर्थ यो कुरामा हेर्नु
काङ्ग्रेस पार्टीको भनाइ के छ? कुलमान घिसिङ आजको आवश्यकता हो विद्युत प्राधिकरणमा,
मतलब यस्तो नियुक्तिहरूमा कांग्रेस पार्टीले भन्ने कुरा के हो भने निष्पक्ष गरियोस्, तपाईँको योग्य क्षमतावान मान्छे ल्याइयोस्, राजनीतिक मान्छे नल्याइयोस्, आफ्नो पार्टीको सदस्य नल्याइयोस्, होइन, जोसँग विज्ञता छ, जोसँग त्यस सम्बन्धी क्षमता छ, अझ हुनसक्छ भने एउटा मापदण्ड बनाएर नियुक्ति गर्ने व्यवस्था गरियोस्, होइन। यस्ता संस्थाहरूमा, युनिभर्सिटीहरूमा विज्ञताको आधारमा, होइन, तपाईँको चाहिँ कूटनीतिक नियोगहरूमा विज्ञताको आधारमा चाहिँ नियुक्ति गर्ने व्यवस्था गर्नुपर्छ। त्यसैले यो चाहिँ राजनीतिक हस्तक्षेपको आज जुन खालको स्थिति छ त्यो स्थिति हुनु हुँदैन। जोसँग कार्यक्षमता छ, जसले त्यसको योग्यता बोकेको छ, होइन, जसले चाहिँ त्यो काम गर्ने विज्ञता बोकेको छ, त्यसलाई त्यो भूमिका दिन सकियो भने त्यो संस्थाको पनि
त्यसमा कुलमान घिसिङलाई दोहोऱ्याउनै पर्छ भन्ने कङ्ग्रेसको बटम लाइन हो।
मतलब यसमा उहाँले आफ्नो जुन कार्यक्षमता प्रस्तुत गर्नुभएको छ त्यो कार्यक्षमताले परिणाम दिएको देखिन्छ। त्यसैले परिणाम दिएको देखिरहेको अहिलेको अवस्थामा उहाँले कन्टिन्युटी गर्दा चाहिँ त्यो संस्था, होइन, विद्युत प्राधिकरण अझ थप विकास होला, अझ त्यो बढी नाफामा जाला, त्यहाँको चुहावट नियन्त्रण होला भन्ने हाम्रो बाहिरको बुझाइबाट हामीलाई लाग्छ। तर नियुक्ति गर्ने सरकारले हो, सरकारले गर्दा चाहिँ मापदण्ड बनाएर गर्नुपर्छ। यो चाहिँ विद्युत प्राधिकरणको कुरा मात्रै होइन, यो चाहिँ विश्वविद्यालयको अथवा जति पनि राजनीतिक नियुक्तिहरू छन्, इभन संवैधानिक आयोगको, यो चाहिँ कस्तो गरिन्छ भने तपाईँको चाहिँ पार्टीको खाता पल्टाउने अनि त्यो खातामा चाहिँ नाम हेर्ने, त्यो पार्टीको कहिलेदेखिको सदस्य हो, त्यो सम्बन्धित क्षेत्रको विज्ञ हो कि होइन, त्यहाँ अनुभव हासिल गरेको छ कि छैन, त्यसले गएर त्यहाँ योगदान गर्न सक्छ कि सक्दैन, त्यो हेरिँदैन। त्यो पार्टीको कार्यकर्ता भएपछि त्यहाँ आफ्नो विश्वसनीय मान्छे पठाएर त्यो संस्था कब्जा गर्ने, त्यो ढङ्गबाट नियुक्तिको प्रक्रिया अगाडि बढाइएको देखिन्छ। त्यसैले त्यो ढङ्गबाट सबै संरचनाहरू नियुक्ति गर्दै जाने हो भने त त्यहाँ फुलफिल त होला, त्यो संरचना त भरिएला, तर त्यो सबै नेकपाकरण हुन्छ, होइन।
अब पहिले चाहिँ अब
नेकपाभित्रको पनि एउटा गुटको मात्रै मान्छे पऱ्यो भनेर नेकपाकै साथीहरूले भनिरहनु भएको छ। फेरि हामीले सामाजिक सञ्जालहरूमा हेर्छौँ, होइन, नेकपाभित्र पनि अहिले त प्रधानमन्त्री ओली हुनुहुन्छ, उहाँको गुटको मान्छेले मात्रै नियुक्ति पाए हो।
त्यही भएर त पार्टीभित्र बहस भयो, अहिले कार्यदल बन्यो, त्यसर्थ यो कुरामा मिलान भयो, अबदेखि हुँदैन भने
त्यसकारण अब त्यो तपाईँहरूको बहस पनि मैले भन्नु नभन्नु होला, तपाईँहरूको बहस पनि आखिर पद हत्याउने रहेछ, पदको बाँडीचुडी गर्ने रहेछ, होइन, पदको
होइन, पद होइन है। तपाईँले फेरि ए अब तपाईँले त्यसरी अब यस्तै अब हेर्नु त, अब जसरी गरे पनि काङ्ग्रेसको गन्ध आइहाल्यो, हेर्नु त काङ्ग्रेसको गन्ध आइहाल्यो नि।
हिसाब किताब मिलेपछि सबै कुरा हो। पदको हिसाब किताब मिलेपछि तपाईँहरूको सबै कुरा मिलिहाल्यो होइन।
अब हामीलाई पदकै उहाँहरू जे गर्दा सैद्धान्तिक हुने
त्यसकारण कङ्ग्रेसका प्रति त तपाईँहरूका प्रति भन्दा आज कम चासो छ नि, किन त कङ्ग्रेस त सत्तामा छैन। कङ्ग्रेसले गल्ती गर्यो भने पनि त देशलाई त नेकपाले गल्ती गर्दा भन्दा कम क्षति हुन्छ।
त्यसो भए ठ्याक्कै नियुक्ति गर्दाखेरि कुलमान घिसिङ चाहिन्छ नेपाल विद्युत प्राधिकरणमा उहाँले भन्नु
होइन। अब सरकारको कुरा हो, उहाँले भनिसक्नुभयो सरकारको कुरा हो, असल मान्छे आउँछ, राम्रो मान्छे, व्यवस्थापकीय राम्रो छ कुलमानजीको। तसर्थ उहाँलाई हामीले एउटा कुरा सन्दर्भमा के भने हामी राम्रो काम गरेको राम्रो भन्नुपर्छ, उहाँले राम्रो काम, तर केही कुरा
त्यसो भए यो सम्पूर्ण काम चाहिँ कुलमान घिसिङले गर्नुभयो, देशलाई उज्यालो बनाउने काम।
नराम्रो कामको पनि विरोध गर्नुपर्छ। तसर्थ एउटा कुरा के छ होइन अब फेरि अब तपाईँले फेरि त्यतातिर होइन, तसर्थ एउटा कुरा समाजको चाहिँ सबै के एकदम उहाँ भगवान हो, उहाँ भगवान हो, तपाईँ भगवान हो, सबै उहाँको नराम्रो नहुन सक्छ र स्वभाव होला, के होला, कसो होला, तसर्थ उहाँ एउटा कर्मचारी होला, गर्नुपर्ने काम कहाँ।
कुलमान घिसिङको नराम्रो पक्ष के छ भन्नुहोस् न, तपाईँ बताउन सक्नुहुन्छ? सक्नुहुन्छ, तपाईँसँग प्रमाण छ, तथ्याङ्कहरू छ।
तसर्थ हामी एउटा चाहिँ समाजमा देवताकरण गर्ने, सेलिब्रेटी बनाउने, यहाँ त्यहाँ काम गर्ने, किन उहाँको ड्युटी हो नि। सरकारको नीति निर्माण गरेको, बजेट भाषण गरेपछि त सरकारको नीति निर्माण र कार्यान्वयन गर्ने ठाउँ हो नि त, कुलमानजी होला या कुनै निकायको होला या संवैधानिक निकाय हो, सरकारको नीति। तसर्थ हामी के भन्छौँ भने एउटा कुरा माओवादीप्रतिको तत्कालीन रुझान नभएका मान्छेहरू, रुझान भन्छ नि माओवादीप्रतिको दम कुनै मान्छे नै सुन्न त होइन, मान्छे माओवादी होइन होइन, मलाई यो कुरा थाहा छैन, म त खोइ अहिलेसम्म मलाई थाहा छैन।
तर तपाईँहरूले छ नि आर्थिक रूपमा लेनदेन गर्नुहुन्छ क्या नियुक्तिमा पनि, पैसा जसले दिन्छ त्यसलाई नियुक्ति गर्नुहुन्छ।
तपाईँलाई अघि पनि त्यसै भन्नु, ओम्नी यहाँ त्यहाँको हामीलाई न अहिलेसम्म चिया खाएका छौँ न केही गरेका छौँ, त्यसैलाई हामीले खालि लेखा समितिमा यस्तो आउँछ, लेखा समिति एउटा सार्वजनिक यस्तो संस्था हो, आउँछ सबै हेर्छौँ, त्यहाँ चाहिँ कोही पैसा लिएको छैन त्यही पनि विवाद, अर्को लिएको छु, कोही मन्त्री नै लिएको छ भन्छ, सुन्छु सबैतिर क्या अनावश्यक सामाजिक सञ्जालमा यति आउँछ कि अहिले अब यही बोल्यौँ तपाईँको सामाजिक सञ्जालमा खत्तम, अमनलाल मोदी फलानुतिर लाग्यो या कुलमा तपाईँलाई अहिले यस्तो प्रश्न गरिदिनुहुन्छ कि अघि गगन थापाजीलाई त्यसै मुद्दिन खोज्नुहुन्छ, अब चाहिँ ओम्नीलाई तेरो समर्थन गरिदिस्, पैसै खाइदिस् भन्नुहुन्छ, अर्को अहिले चाहिँ कुलमानजीलाई त विपक्ष
तपाईँले तथ्यहीन कुरा गर्नुभयो नि त। स्वास्थ्य मन्त्रालयमा कङ्ग्रेसले बनाएको मेकानिजमले असहयोग गरेका कारणले अहिले स्वास्थ्य मन्त्रीले काम गर्न सक्नु भएन।
होइन, त्यो उहाँ होइन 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 पहिलेको संयन्त्र त्यतिखेर होइन, त्यतिखेर होइन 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 मान्य जस्तो मान्छे होइन, मान्य होइन, मान्य उहाँ मन्त्रीज्यूकोसँग मेरो धेरैपल्ट डिबेट हुन्छ, सुन्नु मन्त्रीज्यू होइन हो त्यही त, उहाँ गएको तपाईँले 2 वर्ष भन्नुभयो, तपाईँ मन्त्री भएको 2 वर्ष भानुभक्त हो, त्यसर्थ यो कुरामा होइन, तपाईँले पनि त्यतिखेर तथ्य मिलेन, तपाईँ 2 वर्ष भयो भानुभक्तजी,
यो जस्तो बेतुकको कुरा, यो जस्तो तथ्यहीन कुरा अरू केही हुन्छ? त्यसैले तपाईँ माननीय जस्तो मान्छेले अझै पहिलेको भनिरहनु भएको छ। ए उहाँ मन्त्री हुनुभन्दा अगाडि चाहिँ उपेन्द्र यादवजी मन्त्री हुनुहुन्थ्यो त्यहाँ, होइन? होइन, उपेन्द्र यादवजी केपी ओलीजीको सरकार मातहतको मन्त्री होइन, कसरी मिलेन? केपी ए बाबा भानुभक्तजी इन्डिभिजुअल कुरा गर्ने होइन नि, तपाईँको नेकपाको सरकारको कुरा गर्ने हो।
तपाईँ नेपाल तसर्थ हामीले
केपी ओलीजीकै सरकारको मातहतमा उपेन्द्र यादवजी मन्त्री हुनुभएको होइन?
मैले तपाईँ अघि त भानुभक्त नै 2 वर्ष भन्नुभयो स्वास्थ्य मन्त्री भएको भन्नु होइन, खास जसो फेरि भन्नुहुन्छ नेकपा होइन, तपाईँले भानुभक्त नै 2 वर्ष भइसक्यो मन्त्री भएको त्यहाँ।
होइन, ए बा नेकपाले स्वास्थ्य मन्त्रालय चलाएको 2.5 वर्ष भएन यो। होइन, भानुभक्त या अर्को चाहिँ अरू कुनै भक्तको कुरा भएन नि।
तसर्थ यो अहिले भएको 1 वर्ष जति भयो, मैले खास गरेको म भानुभक्तको हेर्नु न, म प्रवक्ता होइन क्या भानुभक्तको, होइन भानुभक्तजीको प्रवक्ता होइन म, होइन म प्रवक्ता होइन क्या तपाईँलाई।
ए बा इन्डिभिजुअल तपाईँ प्रवक्ता जस्तै बोलिरहनु भएको छ त। ओ मोदीजी, तपाईँले प्रवक्ता जस्तै बोलिरहनु भएको छ। म तपाईँलाई के,
तसर्थ मैले सोद्धाखेरि यस्तो घटनाहरू आयो, तपाईँलाई पनि नेपाली काङ्ग्रेसका साथीलाई फेरि पनि भन्दैछु, यदि सीमा कमजोरी छ अहिले हामी राजनीतिकरण नगरौँ।
मैले तपाईँलाई के भने,
अहिले पनि यस्ता विषय धेरै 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 गर्नुहुन्छ तपाईँहरू, धेरै म हेर्ने धेरै कुरा गर्दै हुन्छ तपाईँ।
हामीले कुनै कुरा राजनीतिकरणै गर्न खोजेकै छैनौँ। तपाईँलाई के लाग्छ भने मोदीजी, तपाईँलाई के लाग्छ
अहिले पनि राजनीतिक नियुक्तिमा चाहिँ तपाईँहरू काङ्ग्रेसको बेलामा सबै काङ्ग्रेसले गर्दाखेरि केही भएन होला, त्यतिखेर पनि कसैलाई गर्नु भएन, तपाईँहरू आफ्नो गुटको गर्नुभयो, त्यसमा पनि को गर्नुभयो।
होइन? पहिला सुन्नुहोस्, पहिला मोदीजी म तपाईँलाई भन्छु, पहिला कङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो, माओवादीले पनि गर्यो, सबैले गर्यो। त्यसकारण अब त्यो नगरौँ। अब
हामी नयाँ पुस्ताले भनौँ एउटा सङ्कल्प कसौँ, तपाईँ हामी पुस्ता सङ्कल्प नयाँ पुस्ता, नयाँ पुस्ता हो,
होइन, तपाईँ भन्नुहोस्, तपाईँ सत्तारूढ पार्टीको हो, सत्तारूढ पार्टीको भएको कारणले तपाईँले त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ मैले भन्दा। त्यसकारण म त भनिरहेको छु, तपाईँ भन्नुहोस्, मेरो आग्रह त्यो। मैले के भन्न खोजेको हो भने आज यो कोभिडको नेतृत्व सरकारले गर्न सकेन। तपाईँले तथ्य तर्कहरू दिन सक्नुहुन्छ, केही कुराहरू होला नि, त्यो आफ्नो ठाउँमा छ होइन?
आज तपाईँले कुनै प्रमाण दिन सक्नु भएन,
तर तर
कहिले प्रमाण दिइसके त।
तपाईँ त असफल हुनुभएको छ,
अनि 12,000 तपाईँलाई कोभिडको प्रत्येक दिन 12-15 हजार कोभिडको तपाईँ PCR check गर्छन्, कसले गर्छन्,
तर तर तर
तपाईँले सरकारलाई बचाउन पनि सक्नु भएन। आज
कसरी बचाउ, सरकारलाई बचाउने, राम्रो काम गरे नराम्रो काम गरेको बारेमा चर्चा भइरहेछ नि तपाईँसँग, बचाउने या पचाउन आएको र बचाउन आएको र
होइन, तर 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 मोदीजी कुरा के हो भने जस्तै तपाईँले
तपाईँ सरकारको बचाउ गर्न आयो।
हिजो आफै प्रधान होइन, तपाईँ प्रधानमन्त्रीज्यूसँग मात्रै तपाईँ कुरा गर्नुभयो होइन, हिजो के भन्नुभयो तपाईँलाई सबै थाहा छँदैछ, मेरो हाम्रो कुरा हो गरिरहेको छ नि, हामी त आम पब्लिक पनि हो नि।
हो, त्यसकारण जनताको विषयहरू उठाउने हाम्रो दायित्व हो। जस्तै संसद हठास बन्द गरियो होइन, संसदमा चर्चा भइरहेको थियो नि, कुरा भइरहेको थियो नि। वास्तवमा संसद चलिरहेको भए कोभिडका विरुद्ध लड्ने गरी मेकानिजम बन्नलाई पनि सहयोग पुग्थ्यो होइन? तर प्रधानमन्त्रीले त्यसलाई हठास बन्द गरिदिनु भयो, होइन? संसदमा आफ्ना विरुद्ध कुरा उठ्यो भनेर, सरकार प्रभावकारी भएन भनेर सांसदले भने भनेर प्रधानमन्त्रीले संसदै बन्द गरिदिनु भयो, होइन?
खास यो कुरा ठिक हो, तपाईँको कुरा आफ्नो ठाउँमा ठिक छ, तर एउटा कुरा चाहिँ सङ्कल्प गर्नुपर्छ। तपाईँ पनि युवा, तपाईँको पनि धेरैपल्ट इन्टरभ्यू, तपाईँ पनि एउटा विद्यार्थी राजनीतिक, अहिले पार्टी केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसको एउटा युवा हुनुहुन्छ, म पनि एउटा चाहिँ जनप्रतिनिधि रूपमा छु। हामी एउटा सङ्कल्प चाहिँ गर्नुपर्छ। देश जुन तरिकाले अहिले चाहिँ भयावह छ, जुन तरिकाले नयाँ तरिकाले नयाँ संरचना, जुन हामी सङ्घीयतामा समानुपातिक समावेशी जुन कुराको आवाज उठाइरहेको थियौँ, या संविधान बनाइसकेपछि जुन तरिकाले जानु पर्थ्यो त्यो भने जस्तो भएन।
अब हामी एकदम
तसर्थ हामी नयाँ पुस्ताहरू
होइन, मैले
समयको समय छ है, समय छैन
सङ्कल्प के गर्नुपर्छ,
तपाईँलाई कुरा गर्दा नै सुरुमा मैले के भनेको थिएँ भने,
हामीसँग।
सङ्कल्प कसौँ,
सुन्नुहोस्,
सङ्कल्प कसोस्, गलत काम नगर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्।
सङ्कल्प भ्रष्टाचार तपाईँ देख्नु भएको छ, भ्रष्टाचार
मैले सुरुमा
होइन, आगामी दिनमा तपाईँसँग बहस गरौँ भ्रष्टाचारको बारेमा।
ऋषिजी मैले सुरुमै के भनेको थिएँ भने
भ्रष्टाचारको सबैभन्दा चाहिँ मैले त के भन्छु, सबैभन्दा नजिक व्यापारीको नजिक पनि ऋषिजी नै हुने, उद्योगपतिसँग नै होइन, तपाईँ सबैभन्दा उहाँ नै हुने
यस्तो कुरा चाहिँ नगर्नु सर,
होइन,
भन्छन्। त्यसै व्यक्तिगत कुरामा कसैले होइन कि तपाईँ नै हो। तसर्थ हामीले को कोसँग भेट्यौँ, तपाईँलाई हामी त खुल्ला पारदर्शी हो, होइन?
हामी पनि खुला पार्दैछौँ।
खुल्ला पारदर्शी तपाईँको बारेमा
यसमा मैले सुरुमा मैले के भनेको थिएँ भने सरकार प्रभावकारी हुँदा सबै जनतालाई लाभ हुन्छ, सबै जनताको स्वास्थ्य सुरक्षा गर्ने आज सरकारको दायित्व हो।
भन्नुहोस् त।
यो कोभिडसँग लड्नका निम्ति सरकारलाई कसैले पनि असहयोग गरेको छैन। अब यो भएन, यो गर्नुपर्छ, यो क्षमता वृद्धि गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन भन्दा सरकारको विरोध गरे जस्तो हुन्छ भने त्यस्तो नगर्न सकिँदैन, त्यस्तो नगर्न सकिँदैन।
त्यो त हामीले पनि भनिरहेछ होइन, भ्रष्टाचारको बारेमा त हामी पनि बोलिरहेछौँ
त्यसकारण आज
यहाँ दुवैलाई म धेरै धेरै धन्यवाद दिन्छु।
होइन, जुन कुरामा पनि विरोध
धन्यवाद।
नमस्कार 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 नमस्कार।
नगरिदिउँ ल।